आफूलाई हेर्नु भनेको नै श्वासलाई हेर्नु रहेछ होइन।
एकदम
धेरै सन्त महात्माहरूले आफूलाई हेर आफूलाई हेर भन्नुहुन्थ्यो, भनेपछि आफू कस्तो छु भन्ने हेर्नको लागि चाहिँ आफू आफ्नो श्वास कस्तो चलिरहेको छ हेर्नु पर्यो होइन गुरु?
बस त्यही हो, त्यही हो, त्यही हो। योगमा चाहिँ नि अहिले त सर्टिफिकेट दिन थाले, योगको परीक्षा श्वासबाट नै लिइन्छ।
ए
जसको चाहिँ एक अङ्गुल नापेर यहाँ कपास राख्दाखेरि पनि त्यो कपास श्वास चलाउँदा पनि कपास चलेन भने त्यो एकदम उच्च कोटिको योगी भनेर बुझ्नुपर्छ हामीले चाहिँ।
हजुर, ए कस्तो दिव्य रहेछ ल।
त्यो कुनै चाहिँ नि मैले चाहिँ नि ए मैले डिप्लोमा गरेँ, पिएचडी गरेँ, यहाँ गरेँ, मैले जतिसुकै थुपारौँ न मैले सर्टिफिकेट, त्यो हुँदैन नि। त्यो श्वासलाई हेर्नुपर्छ, श्वास सुध्रेको छ कि छैन। यदि श्वास चाहिँ बिग्रेको छ, सर्टिफिकेट थुप्रो थुपारेको छ भने त्यो चाहिँ काम छैन। केही छैन, केही छैन, केही छैन साथमा, तर यति खुसी कि प्रसन्न आनन्द मस्त जीवन जस्तो देखिन्थ्यो उहाँको त्यो चेहराले चाहिँ। धेरैले चाहिँ कुण्डलिनीको अभ्यास गरिरहेको छ, महँगो महँगो पैसा लिएर, ए मेरो त कुण्डलिनी जाग्यो, म त एकदमसँग चाहिँ भन्छन् है। तर कुण्डलिनी जागेको मान्छे कस्तो हुन्छ थाहा छ?
बुद्धत्व, बुद्ध, सही हो, एकदम सही,
बुद्ध जस्तो बन्नु पर्यो नि, कृष्ण जस्तो बन्नु पर्यो नि।
सही हो,
कृष्णको एउटा छेउ पनि पुगेको छैन, बुद्धको एउटा छेउ पनि पुगेको छैन, म त कुण्डलिनी जाग्यो, त्यो भनेर हुन्छ?
सही हो।
किनकि एउटा रोगी शरीर लिएर उसले कुण्डलिनी जगाउँछु भनेर जाग्छ।
सक्दैन, सक्दैन,
यहाँ त यही फलामको चिउरा बनाइदियो के मान्छेले योगलाई त, फलामको चिउरा बनाइदियो। यहाँ यति सजिलो, यति सजिलोसँग जाने बाटो छ यहाँ। उच्च कोटिको गुरु मैले चिन्न सकौँ के? अहिले उच्च कोटिको गुरु यही वरिपरि सिद्ध गुरुहरू हिँडिराख्नु भएको हुन्छ, तर हामी चिन्दैनौँ नि, चिन्दैनौँ नि।
सक्दैन, हो,
हामीले त त्यो गुरुलाई मात्रै चिन्छौँ जो गुरु स्वयं आफै अलमलमा छ ऊ चाहिँ नि, आफै अन्यलमा छ ऊ चाहिँ नि।
सही हो। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामी सत्सङ्ग गर्ने क्रममा आज 2083 साल असार महिनाको 31 गते, आज बुधबारको दिन, आज हामीले एकजना अग्रज व्यक्तित्व, साधनामा धेरै पहिलेदेखि होमिनु भएको तर गुप्त रूपमा एकान्तिक आफ्नो साधनामा र आफ्नो एउटा सेवामूलक कार्यमा पनि अघि बढिरहनु भएको छ। निकै दिव्य हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ, तर शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा ऊर्जावान हुनुहुन्छ। योगी पूर्णज्यू, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद। हवस्।
हुन त हजुरको आफ्नै एउटा युट्युब च्यानल पनि खोल्नु भएको छ अनि विभिन्न हजुरका सन्दर्भहरू पनि हामीले देख्न पाउँछौँ भिडियोहरूमा होइन। तर पनि दिव्यपुरी हेर्ने दर्शकहरूको लागि, विशेषतः जहिले हेर्नुभएको छैन, अलिकति हजुरको संक्षिप्त परिचय दिनुहोस् न योगी पूर्णज्यूको।
म 16 वर्षको उमेरदेखि भन्नुपर्ला मेरो यो चाहिँ आध्यात्मिक यात्रा। अनि म चाहिँ नि ओमको खोज गर्दै हिँड्थेँ। म चाहिँ यो के हो ओम? मेरो अलिकति चाहिँ नि मेरो माताजी धार्मिक, अलिकति निकै धार्मिक नै प्रवृत्तिको हुनुहुन्थ्यो। स्कुल पढाउनु पनि हुन्थ्यो। त्यो स्कुल पढाउँदाखेरिमा त्यो विद्यार्थीहरूले आज बाबुआमाको खुट्टा ढोगी कि ढोगेन भनेर सोध्नुहुन्थ्यो। ढोगे छैन भनेर भन्यो भने घर गएर ढोगेर आउनु पर्थ्यो। त्यस्तो चाहिँ नि एकदम कट्टर धार्मिक। हामीलाई पनि चाहिँ बिहान भजन र बेलुकी आरती नगरेसम्म हामीले खान पाउँदैनथ्यौँ। त्यस्तो संस्कारमा हामीहरू हुर्क्यौँ। र पछि 16 वर्षको उमेरदेखिबाट मलाई चाहिँ यो ओम भनेको के हो भन्ने कता कता त्यस्तोबाट जिज्ञासा, कता कता कौतूहल, खुल्दुली जागेर आउन थाल्यो। मैले धेरै धेरै विद्वानहरू, अलिक पण्डितहरू सबैलाई सोध्थेँ, मैले के हो ओम भनेर सोध्थेँ, तर चित्त बुद्ध जवाब कहीँ पनि पाइनँ मैले चाहिँ। अनि आकस्मिक चाहिँ नि त्यहाँ एउटा सिखरौली मन्दिर भन्ने थियो, पुरानो भग्नावशेष शिवको मन्दिर, यो नारायणी नदीको किनारमा गैँडाकोटबाट 17 किलोमिटर तल आउनुपर्छ।
त्यहाँ एउटा चाहिँ वृक्षको मुनतिर एकजना निकै ठुलो चाहिँ महात्मा योगी सन्त आउनुभएको छ भन्ने समाचार पाएँ। अनि मलाई त चाहिँ अब मेरो ओमको उत्तर चाहिँ मैले पाउने भएँ भनेर दौडेर गएँ म त्यहाँ। त्यहाँ गएको त ओ त्यो वृक्षको मुनतिर त्यतिखेर त गुरु एकदम हृष्टपुष्ट तगडा युवा अवस्थाको जल्दो बल्दो त्रिपुण्ड धारण गर्नुभएको, रुद्राक्षको मालाहरू, कुण्डली त्यो कमण्डलु र त्रिशूल, एउटा सानो झोला, केही छैन, अरू केही छैन, केही छैन साथमा, तर यति खुसी कि प्रसन्न आनन्द मस्त जीवन जस्तो देखिन्थ्यो उहाँको त्यो चेहराले चाहिँ। त्यो देख्ने बित्तिकै मलाई यस्तो लाग्यो कि मैले अब मेरो उत्तर पाएँ, मेरो ओमको मैले उत्तर पाएँ भनेर मैले त प्रश्नै गरिनँ। म कसैसँग नझुक्ने, त्यतिखेर चाहिँ भर्खरको केटो नझुक्ने, कसरी कसरी चाहिँ म गुरुको चरणमा झुक्न पुगेँ। म चाहिँ कति बेरसम्म झुकेँ त्यसपछि मलाई थाहा छैन। त्यसपछि चाहिँ म गुरुको चरणमा, गुरुकै शरणमा 1008 स्वामी परमानन्द सरस्वती हामीलाई चाहिँ नि वेदान्तदेखि लिएर अब यो कुण्डलिनीदेखि लिएर यो स्वर विज्ञान भयो, अनि विशेष विशेष चाहिँ नि प्रवचनहरू धेरै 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 हामीले जुन जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, सिक्नुपर्ने थियो, धेरै कुराहरू पायौँ हामीले चाहिँ त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ नि मेरो यो क्रम चाहिँ नि निरन्तर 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 17 वर्षको उमेरदेखिबाट गुरुबाट पाएको शिक्षालाई नित्य निरन्तर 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 निरन्तरता दिने रह्यो। त्यो चाहिँ दिइरह्यो आफ्नो
मैले यसमा एउटा हजुरको एउटा अलिकति यो हजुरले बोल्दा बोल्दै जुन रूपमा हजुरलाई त्यो ओमको जिज्ञासा भएको भन्नुभएको थियो नि सुरुमा, भनेपछि गुरुदेवसँग जुन साक्षात्कार हुँदा वा उहाँसँग बस्दा वा उहाँसँग केही सत्सङ्ग गर्दा वा साधना गर्दा हो कि त्यो ओमको हजुरको जिज्ञासा त्यहाँ गएर निवारण भयो त?
हजुर एकदम एकदम। त्यहाँ पुगेपछि गुरुले जे जे बोल्नुहुन्थ्यो मलाई त्यो ओमको उत्तर पाएको जस्तो लाग्थ्यो मलाई चाहिँ। म आज त केही सोध्छु गुरुलाई ओमको विषयमा भनेर जान्थेँ म। त्यहाँ गुरुको चाहिँ त्यो प्रवचनहरू सुनेपछि मेरै ओमको उत्तर दिनुभएको जस्तो लाग्थ्यो मलाई चाहिँ, र बडा सन्तुष्टि भएँ म चाहिँ। त्यसपछि मलाई ओमको हुन त पछिसम्म पनि मैले यो छान्दोग्य उपनिषदमा ओमको विशेष विस्तृत यहाँ व्याख्याहरू छ। हाम्रो डाक्टर दीर्घराज गुरुले एकपटक चाहिँ छान्दोग्यको व्याख्या पनि गर्नुभयो। अनि छान्दोग्य भन्ने बित्तिकै म एकदमै चाहिँ नि दौडेर चाहिँ गुरुको प्रवचन सुन्न भनेर गएँ। त्यो ओमको चाहिँ नि 23 दिनसम्म व्याख्या गर्नुभयो। 23 दिनसम्म फलानु शास्त्रले, फलानु गुरुले, फलानु विद्वानले, फलानु सूत्रमा, फलानु सूत्रमा भने 23 दिनसम्म व्याख्या गर्नुभयो। तर मैले खोजेको चाहिँ पाएँ जस्तो लागेन मलाई त। त्यो खालि चाहिँ फलानु यसो फलानु यसो भन्ने वा प्रकाण्ड विद्वान, एकदम एकदम विद्वान, कति व्याख्या कति व्याख्या, यति व्याख्या यति व्याख्या कि, तर ओम यही हो भन्ने चाहिँ मलाई चाहिँ त्यो टक्कै भित्र छोस् भन्ने लाग्थ्यो मलाई चाहिँ। त्यो चाहिँ अलिक नछोएको जस्तो लाग्यो। त्यसपछि फेरि म गइनँ त्यहाँ चाहिँ गइनँ। अनि पछि चाहिँ गुरुले दिनुभएको एउटा हामीले प्याकेज जस्तो थियो, पहिला त हामीले बुझेनौँ त्यो चाहिँ, पछि मैले थाहा भयो गुरुले बताउनु भएको त्यो त एकदम महत्त्वपूर्ण रहेछ। मैले गुरु ब्रह्मलीन हुनुभयो। त्यसपछि चाहिँ मैले गुरुबाट धेरै कुराहरू पाउँला, सोधौँला भन्ने चाहिँ जुन एउटा आशा र भरोसा थियो त्यो समाप्त भयो। त्यसपछि म गुरु खोज्नुलाई धेरै धेरै इन्डियाको चाहिँ म हिमालतिर पनि पुगेँ म, तर मैले चाहेको खोजे जस्तो गुरु पाउन सकिनँ। अनि पछि चाहिँ मैले महसुस गरेँ कि गुरुले चाहिँ बताउनु भएको त्यो कुण्डलिनी चक्र नै रहेछ, त्यो चाहिँ राजयोगको चाहिँ रहेछ। अनि मैले गोरखपुरमा एकजना हाम्रो डाक्टर राजकुमार रायबाट चाहिँ हठयोगको माध्यमबाट कुण्डलिनीको त्यो अभ्यास गर्ने मैले मौका पाएँ। त्यो गरेपछि चाहिँ मलाई बल्ल थाहा भयो कि गुरुले जुन बताउनु भएको थियो त्यो त कुण्डलिनी रहेछ त्यो।
यो स्वर विज्ञान सम्बन्धी, शिव स्वरोदय सम्बन्धी जुन योगको पहिलो शास्त्र, योगको पहिलो पुस्तक हिमालकी छोरी माता पार्वती शिवले बताउनु भएको योगको शिक्षालाई पहिलो प्रयोग गर्ने माता पार्वती, यही चाहिँ चक्रको, यही कुण्डलिनीको, यही श्वास प्रश्वासको, यही नै चाहिँ शिव स्वरोदयको विषयमा चाहिँ शिवले बताउने अनि माता पार्वतीले अभ्यास गर्ने गर्नुभएको रहेछ। अनि यो कुरो जब थाहा भयो, थाहा भएपछि चाहिँ अब शिव भन्नुहुन्छ, हेर पार्वती, तिमी श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ, श्वासलाई बिग्रिनबाट चाहिँ बचाऊ है। श्वास बिग्रियो कि त गयो, बिग्रियो कि त गयो, नरकमा जान्छ, त्यो चाहिँ पतन हुन्छ त्यो। यदि तिमीले त्यो श्वासलाई सुधार्न सक्यौ भनेदेखि त्यो श्वास त यस्तो सुधारिएको श्वास यति शक्तिशाली हुन्छ, त्यो सुधारिएको श्वासले नै अहिले जति पनि शास्त्रहरू बनेको छ, शस्त्र अस्त्र बनेको छ, सुधारिएको श्वासले बनेको हो त्यो। सम्पूर्ण विश्व ब्रह्माण्डको त्यो अस्त्र शस्त्र शास्त्रलाई एकै ठाउँमा राखौँ, त्यसले श्वास बनाउन सक्दैन त्यसले चाहिँ। तर सुधारिएको श्वासले चाहिँ 101 शस्त्र अस्त्र, यी जति पनि वेद पुराणहरू जति पनि अहिले बने, त्यो सबै सुधारिएको श्वासले बनाएको त हो त। त्यसकारण चाहिँ पार्वती, तिमी यो श्वासको अभ्यास गर, यसको अभ्यास गर तिमी। महादेवलाई पति पाऊँ भनेर धेरै घोर तप गर्नुभयो माता पार्वती, तर एउटा छेउ पनि छोएन त्यो तपस्याले। अनि जब महादेवले भन्नुभयो, हेर पार्वती, तिमीले महादेवलाई पति पाउने नै हो भने अर्काको भरोसामा, अर्काको हात समातेर ताते ताते गरेर त्यसरी चाहिँ तिमीले पाउन सक्दैनौ। तिमी स्वयं आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। तिमीले स्वयं आफ्नो शरीरलाई आफै बनाउन सक्नुपर्छ। तिमी स्वयं आफ्नो मनलाई आफै बनाउन सक्नुपर्छ। अहिले जति पनि मान्छेहरूको चाहिँ अधिकांश मानिसहरूको जुन मेरो शरीर, मेरो शरीर, मेरो मन भन्छ, यो होइन नि, यो त अर्काले बनाइदिएको हो। यो अर्काले बनाइदिएको मन, अर्काले बनाइदिएको शरीरले महादेवले पति पाउनु भनेको मामुली कुरा हो? त्यो त सम्भवै छैन, त्यो सम्भवै छैन। किनकि उचालेको कुकुरले मृग मार्दैन भने चाहिँ उखान छ त। त्यसकारण चाहिँ नि अब तिमीले महादेवलाई पति नै पाउने प्रण नै गरेकी छौ भने बस यसको अभ्यास गर तिमी चाहिँ, यो सबै चाहिँ नि। अनि त्यही क्रममा माता पार्वतीले धेरै प्रश्नहरू गर्नुहुन्छ। यो शरीर कसरी बन्यो, मन कसरी बन्यो, यो जगत कसरी बन्यो, कसरी चल्यो, केले चलायो, कसले चलायो, यस्ता धेरै प्रश्न गर्नुहुन्छ। त्यसको उत्तर चाहिँ नि शिव बताउनुहुन्छ र त्यो नै शिव स्वरोदय। मलाई लाग्छ त्यो शिव स्वरोदय नै योगको पहिलो पुस्तक हुनुपर्छ, त्यो पहिलो शास्त्र सानो छ त्यो
भनेपछि योगको पहिलो ज्ञान भगवान शिवले माता पार्वतीलाई दिनुभयो होइन, पहिलो अभ्यास।
दिनुभयो। हजुर
भनेपछि यो सासको अभ्यास भन्ने बित्तिकै यो विभिन्न अभ्यास छन्, या त ध्यानका पनि विभिन्न विधिहरू छन्।
छ।
भनेपछि यो विशेषतः क्रिया योग हो यो।
यसलाई चाहिँ ऋषि पातञ्जलीले क्रियायोग पनि भन्नुहुन्छ। ऋषि पातञ्जलीले यसलाई क्रियायोग पनि भनेको त्यो योग दर्शन पाइन्छ।
हजुर,
यो चाहिँ यो क्रियायोगसँग पनि यसको घनिष्ठ सम्बन्ध जोडिएको हुन्छ। त्यो यो श्वास प्रश्वासको चाहिँ नि
हजुरले यसबाट हजुरको लाभ के भयो? किनभने पहिला हजुरको अनुभूति लिएर अनि दर्शकहरूलाई पनि यो अलिकति पस्किदिउँ होइन। हजुरको जीवनमा यो श्वास प्रश्वास हेर्ने जुन सुरुमा 17 वर्षदेखिको जिज्ञासा अहिले 74 वर्षसम्म यसरी ध्यान गरिरहनु भएको छ, के अनुभूति पाउनुभयो? ओमको के साक्षात के भयो हजुरलाई? त्यसपछि नै हजुर पनि यता फड्को मार्नुभयो होला, अलिकति त्यो सुनौँ अनि त्यसपछि यता प्रक्रियामा पनि हामी जान्छौँ गुरु।
अब यो शिव पार्वतीको कथा शास्त्र र ओमसँग घनिष्ठ सम्बन्ध जोडिएको छ।
हजुर,
अब यहाँ चाहिँ घनिष्ठ सम्बन्ध जोडिएको छ।
ए हजुर,
अब यहाँ शिवले पार्वतीलाई भन्नुहुन्छ, यो श्वासलाई स्वर बनाऊ, श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ र चक्रलाई शक्तिमा रूपान्तरण गर, यसो भन्नुहुन्छ। हेर पार्वती, यो श्वास एकदम शक्तिशाली हुन्छ, तर यसलाई चाहिँ एकदमसँग सुधारेर बनाउनु पर्ने हुन्छ। त्यो ध्वनि बनाउँदाखेरिमा, स्वर बनाउँदाखेरिमा त्यो स्वर नै चाहिँ नि त्यो ओमको ध्वनि हो। त्यो चाहिँ श्वासलाई एकदम फिल्टर गरेर त्यसलाई सुधारेर एकदम निचोड गरेर पवित्र ध्वनि, पहिलो पटकको ध्वनि जो बन्यो त्यसको नाम हो ओम, ओम ध्वनि।
ओम।
त्यो ओम ध्वनि भनेको त्यसलाई चाहिँ नि वेदमा, उपनिषदहरूमा, वैदिक सनातनको शास्त्रहरूमा शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर यसरी वर्णन गरेको छ। यो चाहिँ ब्रह्म निराकार हुनुहुन्छ, ब्रह्म देखिनु हुँदैन, ब्रह्मले केही गर्नु हुँदैन, एको ब्रह्म द्वितीय नास्ति भनिन्छ। त्यो ब्रह्मलाई चाहिँ जब यो जगतको सृष्टि र सिर्जना गर्ने इच्छा हुन्छ त त्यो शब्द ब्रह्मको रूपमा ओमको नादमा अवतरित हुनुभयो, रूपान्तरित हुनुभयो। र त्यो ओमको नादबाट त्यहाँबाट यो प्रकृति चाहिँ नि बन्यो। यो त्यो प्रकृतिको त्यो माया र यो प्रकृतिको चाहिँ नि सहयोगद्वारा त्यो ओमबाट चाहिँ हम, हमबाट चाहिँ नि यम, यमबाट चाहिँ नि रम, रमबाट चाहिँ नि वम, वमबाट चाहिँ लम, यसरी चाहिँ नि त्यो ओम ध्वनिले चाहिँ अपञ्चीकृत पञ्चमहाभूत सृष्टि र सिर्जना गर्यो। अनि लम वम रम यम हम यसले चाहिँ पञ्चीकृत पञ्चमहाभूतको सृष्टि गर्यो। र पञ्चीकृत पञ्चमहाभूतले चाहिँ जो पञ्चीकृत भन्ने बित्तिकै त्यो आकाश, वायु, जल, तेज, पृथ्वी, त्यसलाई पाँच पाँच टुक्रा गरेर एक एक आपसमा उसको उसमा उसको जोड्दै जाँदाखेरिमा त्यो 25 टुक्रा भयो,
25 तत्त्व।
25 तत्त्व भन्यो।
हजुर।
त्यो 25 तत्त्व त्यो स्थूल थियो, किनकि धेरै टुक्रा जोड्दाखेरिमा ठुलो भयो नि त, त्यो चाहिँ स्थूल भयो। त्यो स्थूल तत्त्वले चाहिँ स्थूल शरीर बन्यो।
हजुर।
अनि जुन चाहिँ नि त्यो पञ्चमहाभूतलाई आधा चाहिँ टुक्रा टुक्रा गरियो, आधा चाहिँ टुक्रा नगरिकन राखिएको थियो शुद्ध, त्यो आधा टुक्राबाट चाहिँ त्यसलाई चाहिँ अपञ्चीकृत पञ्चमहाभूत भन्यो। त्यो अपञ्चीकृत पञ्चमहाभूतबाट चाहिँ पृथ्वीबाट चाहिँ गन्ध, जलबाट चाहिँ रस, रूप, अग्निबाट रूप, वायुबाट स्पर्श, अनि आकाशबाट शब्द। यो शब्द स्पर्श रूप रसले चाहिँ हाम्रो सूक्ष्म शरीर बनायो। यो चाहिँ अपञ्चीकृत, किनकि शुद्ध छ यो।
ए हजुर।
यो अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको शब्द स्पर्श रूप रस गन्धले हाम्रो हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो, स्पर्श गर्ने छाला, यो पाँचवटा ज्ञानेन्द्रिय बन्यो। र पञ्चप्राण अनि पञ्च चाहिँ तन्मात्रा अनि पञ्चप्राण, यो 15 र मन बुद्धि चित्त अहङ्कार 18वटा 19वटा तत्त्व मिलेर सूक्ष्म शरीर बनेको हो। भने हेर पार्वती, यो कसरी जन्मियो त भन्दा त्यो श्वासले जन्माएको थियो।
ए।
श्वासले स्वर बनाएपछि अनि त्यो स्वरलाई चाहिँ नि ओमको ध्वनिको रूपमा चाहिँ रूपान्तरित गरियो। त्यो ओम भनेको चाहिँ त्यो एकदम सुधारिएको पवित्र शुद्ध शक्तिशाली चाहिँ त्यो ध्वनि जो ओम ध्वनि बन्यो। र त्यो ओम ध्वनिले सम्पूर्ण चाहिँ यो 7वटा चक्र, 72,000 नाडी, यो 10वटा इन्द्रिय, अनि हाम्रो इडा पिङ्गला सुषुम्ना, यी सबै यसैबाट बनेको हो, यसैबाट बन्छ यो चाहिँ। र यसैले नै सबै सृष्टि गर्छ। ब्रह्माण्ड प्रकृति बनाउनलाई चाहिँ त्यहाँ चाहिँ 7वटा ग्रह भन्छ, रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि।
हजुर।
अब मानिसको शरीर बनाउनुको लागि चाहिँ यहाँ ग्रह भन्दैन, यहाँ चाहिँ 7वटा चक्र भनिन्छ, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार।
चक्र। ए
र यही 7वटा चाहिँ चक्र या 7वटा ग्रहद्वारा नै यो चाहिँ शरीर बनेको हो, मन पनि बनेको हो। तर यहाँ भयो के त भन्दाखेरिमा अब अहिले म एउटा हिन्दूको घरमा जन्मिएँ, मलाई हिन्दू बनाइयो, म स्वयं बनेको होइन, यो मलाई बनाइदिएको। जस्तो एउटा क्रिस्चियनको घरमा एउटा बच्चा जन्म्यो, त्यहाँ क्रिस्चियन बनाइदियो, त्यहाँ मुसलमानको घरमा बच्चा जन्म्यो, त्यहाँ मुसलमान बनाइदियो, त्यहाँ त्यो कोही पनि जानेर न हिन्दू न मुस्लिम न क्रिस्चियन कोही बनेको होइन, अर्काले बनाइदिएको हो।
उहाँहरूलाई पनि त अरूले अरूले बनायो नि त होइन, सुरुवातदेखि नै त्यसरी नै आयो।
सबै अर्काले यो शरीर र यो मन भनेको मेरो यो शरीरमा मेरो यो मनमा बुद्धका असङ्ख्य वाणीहरू, कृष्णका अनन्य ती चाहिँ यो जुन चाहिँ ज्ञानको पुञ्जहरू, रामका चाहिँ ती चाहिँ शक्तिहरू त्यसले बनेको छ मेरो चाहिँ यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ। त्यस कारण यो अर्काले बनाएको हो कि अर्काले बनाइदिएको यो। त्यस कारण अब अहिले चाहिँ नि मैले मेरो शरीरलाई भने मान्दैन, मान्दै मान्दैन।
मान्दैन।
मैले मेरो मनलाई भन्छु मान्दै मान्दैन, ए नचल न तिमी नचल भन्छु, त्यो मनलाई मरिगए मान्दैन। यो शरीरलाई चाहिँ म एकछिन चाहिँ नि भगवान्को चाहिँ म खोज गर्छु, तिमी नचलिकन बस्थ्यौ भनेर यसो बस्यो, ए टेर्दै टेर्दैन,
घुँडा दुख्छ, टाउको दुख्छ, मन कता जान्छ।
कता जान्छ कता जान्छ। यो चाहिँ तामसिक हो है, यो खानुहुन्न थाहा छ, गुरुहरूले बताउनु भएको छ, यो राजसिक हो, यो तामसिक हो, यो सात्विक हो, सात्विक खानुपर्छ है, थाहा छ, किनकि गुरुहरूले बताउनु भएको छ, शास्त्रले बताएको छ। हाम्रो आयुर्वेदमा चाहिँ नि त्यो ठुलो विज्ञान छ, ठुलो पाकशास्त्र भन्छ।
छ,
अहिले त्यो पाकशास्त्र करिब करिब ओझेलमा छ त्यो। यदि त्यो पाकशास्त्र अनुसार चाहिँ हामीहरूको जुन घरमा भान्सामा पकाउने जुन मरमसलाहरू छ, खाद्यान्न छ, त्यसरी पकाउने हो भने एउटा मान्छे पनि बिरामी हुँदै हुँदैन, त्यस्तो बनाएको छ। तर हामीले आज त्यो बिर्स्यौँ, त्यसलाई चाहिँ बिर्स्यौँ त्यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूको जुन चाहिँ नि अहिले चाहिँ नि बनेको हो, यो अर्काले बनाइदिएको हो यो। र यदि मैले भनेको मेरो शरीरले मानिदिएको भए, मैले भनेको मेरो मनले मानिदिएको भए म अर्कै हुन्थेँ होला। तर भएन नि त यहाँ। रोगै रोग, अशान्ति, दुःख, दर्द, पीडा, असफलता, सबै मानिसले चाहेको त एकदम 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 सर्वोच्च उच्च शिखरमा पुग्नु हो त। सधैँ एकदम खुसी खुसी, नाच्दै नाच्दै, हाँस्दै हाँस्दै रमाइलोसँग जिउने रहर छ त सबैको। तर किन यो दुखेसो, के को यो चाहिँ बबाल, यो बबाल, यो भनिन्छ। सोध्यो भनेदेखि चाहिँ संसार त यो त सङ्ग्राम भन्छ, सङ्ग्राम।
त्यही देखिरहेको छ अहिले त।
अनि भगवान्ले बनाउनु भएको, प्रकृतिले बनाउनु भएको यो प्रकृति त्यसैको लागि होला त? होइन नि, एकदम होइन। किनकि हामीले चाहिँ नि त्यो अर्काले बनाइदिएको शरीर र मनले त्यसलाई चाहिँ नि हामीले प्रयोग गरेर बिगार्यौँ, हामीले चाहिँ हामी अल्छी गऱ्यौँ। त्यसकारण चाहिँ अब शिव भन्नुहुन्छ यो श्वासलाई माध्यम बनाएर, श्वासलाई स्वर बनाएर, जसरी यहाँ त सातवटा चक्रको त्यो सातवटा स्वरको विषयमा वर्णन गरियो। अब ऋषि पाणिनीले चाहिँ 50वटा ध्वनिको चाहिँ आविष्कार गर्नुभयो। त्यो 50 प्रकारको ध्वनिले हाम्रो व्याकरण बन्यो र हाम्रो चाहिँ अहिले भाषा, हाम्रो साहित्य अहिले प्रयोगमा आइरहेको छ, जो विश्वमै योभन्दा उत्कृष्ट अर्को नै छैन।
हजुर, हो।
यो जुन संस्कृतको व्याकरण हो भने त्यो जुन 50वटा चाहिँ जुन ध्वनि हो त्यही हो मन्त्र। यतापट्टिको चाहिँ जुन सातवटा चाहिँ विशेष गरी छवटा हामीहरूको यो सहस्रार चक्रको ध्वनिलाई चाहिँ त्यसलाई अव्यक्त भनिन्छ, त्यसलाई आवाजमा आउनु सक्दैन, व्यक्त गर्नु मिल्दैन। त्यो सहित गर्दा सातवटा ध्वनि हुन्छ। प्रत्यक्ष चाहिँ छवटै ध्वनि हो हामीहरूको, लम वम रम यम हम ओम। यो चाहिँ बीज ध्वनि भन्छ यसलाई चाहिँ, यसलाई पुरुष ध्वनि भन्छ यसलाई चाहिँ। अनि यसलाई अझ सजिलो बनाउनको लागि चाहिँ नि ऋषि पाणिनीले चाहिँ 50 प्रकारको ध्वनि बनाउनु भयो। त्यो 50 प्रकारको ध्वनि बनाउनु भएको होइन, त्यो हाम्रो शरीरलाई त्यो ध्वनिले बनाएको हो नि त। त्यस कारण त्यो देख्नुभयो ऋषिले चाहिँ देख्नुभयो त्यो।
ए ए
त्यसबाट चाहिँ द्रष्टा भनिन्छ नि त, दर्शन भनिन्छ नि त, मन्त्र द्रष्टा भनिन्छ नि त।
द्रष्टा हो, मन्त्रद्रष्टा भनिन्छ उहाँहरूलाई।
मन्त्र ऋषिले पढ्नुभयो भनेर चाहिँ कसैले भनेको छैन त, द्रष्टा भनिन्छ। त्यो देख्नुभयो। ल त्यो बीज मन्त्र, त्यो चाहिँ पुरुष मन्त्र, वम सम सम सम, यो चाहिँ मूलाधारको चाहिँ पृथ्वी, यो चाहिँ मातृका अक्षर भन्छ यसलाई चाहिँ। यो चारवटा मातृका अक्षर स्वाधिष्ठानको, यसले चाहिँ हाम्रो पृथ्वी बनायो, मूलाधार बन्यो। अनि वम बीज मन्त्रको साथमा यहाँ छवटा मातृका ध्वनि भनिन्छ, त्यो चाहिँ ब भ म य र ल, बम भम मम यम रम लम, यो छवटा ध्वनि र यो वम बीज मन्त्र गरेर यसले चाहिँ हाम्रो शरीरको स्वाधिष्ठान चक्र जसले जल तत्त्व बनायो।
हजुर।
यस्तै गरी हाम्रो मणिपुर चक्रमा चाहिँ रम बीज मन्त्र अनि ड ढ अण त थ द ध न प फ, यो 10वटा चाहिँ ध्वनिले हाम्रो चाहिँ मणिपुर चक्र यसले अग्नि बनायो यसले चाहिँ। अनि अनाहत चक्रले चाहिँ यम बीज मन्त्र अनि मातृका चाहिँ अक्षर चाहिँ यहाँ 12वटा, क ख ग घ ङ च छ ज झ य ट ठ, यो 12वटा र यम बीज मन्त्र गरेर यसले चाहिँ वायु बनायो, अनाहत चक्र बन्यो।
ए हजुर।
अनि विशुद्ध चक्र चाहिँ आकाश तत्त्व, यसको चाहिँ बीज मन्त्र हम, मातृका ध्वनि चाहिँ यहाँ चाहिँ अ आ इ ई उ उ रे रे लिरि लिरि ए ऐ ओ औ अम अ ह, यो 16वटा मन्त्र यसले चाहिँ आकाश बनायो, यसले विशुद्ध चक्र बन्यो।
ए
यो 48 प्रकारको ध्वनिले चाहिँ स्थूल शरीर बनायो, बन्यो।
हजुर।
यो चाहिँ द्रष्टा देख्नुभएको पाणिनीले चाहिँ
ए
त्यो शिव भन्नुहुन्छ, यो ध्वनिलाई चाहिँ हामीले चाहिँ नित्य यसलाई अभ्यास गऱ्यौँ भने यो ध्वनिबाट चाहिँ हामीले स्थूल शरीर आफै बनाउन सक्छौँ, एकदम बन्नु सक्छ। अनि माथि चाहिँ जुन ओम हो, यो ओम चाहिँ नि बीज ध्वनि हो चाहिँ, पुरुष ध्वनि हो चाहिँ।
हजुर।
अनि यसको मातृका ध्वनि चाहिँ दुईटा हुन्छ, हम क्षम,
हम र क्षम।
हम र क्षम।
ए
यो हम र क्षम चाहिँ नि यो चाहिँ ओम, यो चाहिँ संयुक्त अक्षर चाहिँ।
हजुर।
हमलाई त त्यति पर्दैन, क्षम ध्वनि बनाउनुको लागि चाहिँ 48 प्रकारको ध्वनिले सहयोग गरेपछि मतलब त्यो क्षम ध्वनि बन्छ त्यो। किनकि त्यो क्षम ध्वनिले चाहिँ यो जुन हाम्रो दायाँ नाकबाट चलेको सूर्य नाडी भन्छ, यसबाट चाहिँ यसले काम गर्छ र यो दायाँ नाकबाट चलेको चाहिँ ध्वनिले श्वासले बायाँ मस्तिष्क
हजुर। दायाँले बायाँ मस्तिष्क।
चलाउँछ।
हजुर।
बायाँ मस्तिष्क भनेको हामीको आक्रामक, किनकि पुरुष ध्वनि हो नि त यो, पुरुष ध्वनि हो यो, आक्रामक, कम्पिटिसन, एकदम अगाडि बढ्ने, अगाडि बढ्ने, ठुलो बन्ने, ठुलो बन्ने, महान बन्ने, त्यस्तो मस्तिष्कले क्रान्ति क्रान्ति
हजुर। महत्त्वाकांक्षाहरू दिलाउँछ यहाँबाट होइन?
किनभने त्यो भयो।
ए बायाँ
अनि यतापट्टिको चाहिँ हम मन्त्र चाहिँ शान्ति, बायाँ नाकको, बायाँ नाकको चाहिँ जुन हम ध्वनि हो यो चाहिँ शान्ति, यसले चाहिँ दायाँ मस्तिष्कको सृजना गर्यो।
दायाँ, ए बायाँ नाकबाट। ए हजुर। ए राइट ब्रेन भन्छ नि अहिले, यो जुन दायाँ मस्तिष्क। ए
यो दायाँ नाकले चाहिँ बायाँ मस्तिष्क, बायाँ नाकको श्वास चाहिँ दायाँ मस्तिष्क।
हजुर। ए
हम ध्वनिले चाहिँ दायाँ मस्तिष्क बनायो, जो शान्ति शान्ति, दया, करुणा, ममता, प्रेम, सहानुभूति, त्यो चाहिँ नि उसले गराउने काम गर्छ भने जुन क्षम मन्त्र हो, क्षम वेगले जोडले जुन ध्वनि हो त्यसले चाहिँ हाम्रो चाहिँ क्रान्ति, अगाडि बढ्ने, कम्पिटिसन गर्ने त्यो ध्वनि बनायो।
हजुर।
होइन, यसरी त्यो 48 प्रकारको ध्वनिले सहयोग गरेपछि त्यो हम र क्षम चाहिँ बन्यो। अनि ओम मन्त्र बनाउनुको लागि त 50वटै मन्त्र लाग्नुपर्छ, पुरै पुरै समुच्च 50वटा मन्त्रले सहयोग गरेपछि बल्ल ओमको ध्वनि बन्छ।
ए पुरै पुरै नै, पुरै नै। ए हजुर।
त्यस कारण त्यो ओमको सन्तान हो नि त यी सबै चाहिँ, यो 50वटा मातृका अक्षर।
तर एउटा सामान्य जस्तो हजुरले त 50औं वर्ष यसमा लागेर रिसर्च गरेर अनुसन्धान गरेर होइन, आफै पनि यसमा होमिएर यो भड्खालोमा यो समुद्रमा होमिएर कतिपल्ट ठक्कर खाएर यसबाट निक्लिनु भयो। अहिलेको हजुरले भन्नुभएको कुरा यो सामान्य साधकहरूलाई त यो सबै कुरा बुझ्न पनि सक्दैनन्, गुरु पनि त्यस्तो हुनुहुन्न यो कुराहरू बुझाउने, अनि हामी त स्थूलमा नै रुमालिएका छौँ। भनेपछि हजुरले दिन खोज्नु भएको सन्देश चाहिँ के हो त, खास दिन कस्तो किसिमको सन्देश?
अब यही हो मैले अहिले चाहिँ बताउनु खोजेको। मैले अहिले चाहिँ यहाँ जुन मैले अहिले योग सिकाइरहेको छु, हामीले यही जुन माता पार्वतीले जुन अभ्यास गर्नुभयो यो योग हामी गर्नु पर्यो, हामीले गर्नु पर्यो।
हजुर हजुर
यदि यो ध्वनिलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ जस्तो अहिले मैले एउटा ध्वनि कपालभाती भनेर एउटा पुस्तक चाहिँ प्रकाशन गरेको छु, ध्वनि कपालभाती, ध्वनि कपालभाती।
हजुर, माथि बस्नु। हजुर, ध्वनि, ध्वनि कपालभाती।
हजुर, त्यो ध्वनि कपालभाती चाहिँ नि अब यहाँ कपालभाती भन्ने बित्तिकै बिना ध्वनिकै कपालभाती गर्ने गरिन्छ,
हजुर, ए हजुर,
यसरी गर्ने गरिएको हुन्छ।
हो हो,
अब मैले चाहिँ यसलाई चाहिँ ध्वनि जोडिदिएको छु।
कस,
मूलाधार चक्रको चाहिँ लम वम सम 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 कपालभातीको काम शुद्धिकरण गर्ने हो, शोधन गर्ने हो।
ए हजुर,
अब त्यो श्वासमा ध्वनिलाई जोड दिएपछि त ओ त्यो त शक्तिशाली, जसरी हामीले भाँडा माझ्दाखेरिमा सामान्य रूपले गएन भने जालीले रगड्छौँ के।
हो,
अब हाम्रो यस्तो फोहोर भएको छ यो मूलाधार, अब यसलाई सफा गर्नुलाई तान्चुर हिसाबले हुँदैन त।
ए हुँदैन, ए
त्यस कारण त्यसलाई ध्वनि जोडेर
हजुर,
त्यो शिव भन्नुहुन्छ यो लम ध्वनि, यो वम सम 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 यो ध्वनिको अभ्यास गर्यो भने यसले चाहिँ नि हाम्रो शरीरको, यसलाई चाहिँ जग भन्छ, मूल आधार भनेको मूलाधार, यो हाम्रो शरीरको जग हो।
मूलाधार, मूलाधार,
यो जगले चाहिँ नि यो मूलाधारको मन्त्रले, ध्वनिले, यो श्वासले, यो स्वरले के बनाउँछ त भन्दा यसले हाड, छाला, नङ, रौँ र कपाल बनाउँछ। हेर पार्वती, तिमीले अब चाहिँ तिम्रो हड्डीलाई एकदम वज्र जस्तो बलियो बनाउनु छ भने तिमी यो मन्त्रको जाप गर। तिमी चाहिँ यो पृथ्वी मुद्रा हो यो चाहिँ,
ए हजुर,
होइन? अब यसरी चाहिँ जप गरिरह्यो भने अनि यसपछि हेरौँ त मेरो हड्डी चाहिँ नि बिना भिटामिन डी, बिना क्याल्सियम, बिना म्याग्नेसियम, पोटासियम, सोडियम, लौ त हेरौँ त हड्डी मेरो बलियो हुँदो रहेछ कि नहुँदो रहेछ। भएन भने नगर्ने। यो त विज्ञान हो, यो चाहिँ विज्ञान हो यो।
योग त विज्ञान भनिन्छ।
अलिक दिन चाहिँ हामीले यो लम वम सम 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 यसको चाहिँ हामीले यो मन्त्र चाहिँ चार प्रकारको मानिन्छ, वैखरी, मध्यमा, पश्चन्ती र परा। अब अहिले यहाँ चाहिँ वैखरी र मध्यमा जोडेको छ।
हजुर,
वैखरी भनेको त्यो सबैले सुन्ने आवाज, के अरे वैखरी मन्त्र, मन मनले जप्ने चाहिँ त्यो मध्यमा।
वैखरी हो मध्यमा,
यहाँ ध्वनि निकालेको छ त्यो वैखरी,
ए
मन मनले मन्त्र जपेको छ त्यो मध्यमा। लम वम सम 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 ए ए
यो भनेपछि गुरुमुखी भएर मात्रै गर्नु पर्यो, नभए मान्छेले, सामान्य मान्छेले त यो गर्न सक्दैन नि।
गुरु त चाहियो नि।
चाहियो होइन, सुरुमै गुरु चाहियो।
हामी चाहिँ नि एउटा पशु जस्तै चार खुट्टाले हिँडेर आएको होइन र,
ओ ओ
पशु नै भएर आएको हो नि त। हामी सिक्दै सिक्दै सिकाउँदै सिकाउँदै आज हामी यो बनेको हो नि त। गुरु त चाहियो नि, चाहिन्छ नि। तर यसको अर्थ र यसको अभिप्राय यो पनि होइन कि गुरुकै हात समातेर मात्रै चाहिँ नि यो पनि होइन, फेरि चाहिँ त्यो पनि होइन। त्यो यो यसरी चाहिँ नि हामीले मूलाधार चक्रद्वारा चाहिँ नि यो मन्त्रको सहयोगद्वारा हामीहरूको हाड, छाला, नङ, रौँ, कपाल। म अहिले 74 वर्षको भएँ।
हजुर,
अहिले मेरो चाहिँ नि मलाई यस्तो लाग्छ। हुन त अतियोक्ति पनि होला यहाँ, मैले आफैले भन्दाखेरिमा चाहिँ नि है, तर यो उमेरमा त छोडिदिउँ, 50 वर्ष नागेका ती
हजुर, हुँदैन हुँदैन मान्छेहरू।
मान्छेहरू कति त हस्पिटलमा छन्, कति त औषधि खाइरहेछन्, एकदम बेहाल स्थिति छ।
हो, कति जर्जर अवस्था छ। हो,
कतिको त मैले उपचार गरिरहेको छु यहाँ चाहिँ। अब मैले जुन किसिमले योग गराउँछु, भर्खरको युवाहरू थाक्छन्, खै मलाई त थकाइ लाग्दैन त, लाग्दैन त।
लाग्दैन है। हजुरको त अभ्यास धेरै छ नि त, 50औं वर्ष यसमा अभ्यास गरिरहनु भएको छ।
त्यो होइन नि, यो ध्वनिले यस यदि कसैले पनि अभ्यास गर्छ भने उसको हड्डी त वज्र जस्तो बन्छ नि त,
ए, अभ्यास भएन।
हो नि। त्यो सही अभ्यास पनि हुनु पर्यो नि त, पर्यो नि त।
पर्यो, सही गुरु पनि पाउनु पर्यो, पर्यो
जिम्मा गरौँमा सही किसिमको चाहिँ फलाम चाहिँ
उचालेर कि
के उनीहरू चाहिँ नि लामो आयु बाँचेका छन् त?
छैन छैन।
छन् त?
यसमा अब जस्तो कति मान्छेले यो गरिरहनु भएको छ, तर अब यो जुन वर्षकै कुरामा शारीरिक स्वस्थताको कुरामा चाहिँ हजुर आफूले पनि यो 50औं 70 कति अहिले हजुर 74 वर्ष होइन, 74 वर्ष हेर्दाखेरि चाहिँ हजुरलाई सबभन्दा ठुलो सौभाग्य यो साधनाको निरन्तरता हो कि गुरुको कृपा हो कि हजुरकै पूर्वजन्मको संस्कार थियो कि बा पहिला हजुर धेरै साधक ठुलो तपस्वी बनेर, हुन त अहिले पनि गुप्त रूपमा एउटा गुरुकै काम गरिरहनु भएको छ, के को चाहिँ प्रमुख भूमिका रहेछ गुरु?
हजुर, एउटा कुरा त हामीले अघिल्लो जन्ममा केही नगरेको भए हजुर हामी योगको विषयमा चर्चै गर्ने थिएनौँ कि।
सही हो, सही, त्यो त
आज हामीले योगको विषयमा यहाँ अर्बौँ मान्छेहरू छन्, हामी मात्रै योगको किन चर्चा गरिरहेको त? भने अघिल्लो जन्ममा केही गऱ्यौँ कि हामीले, त्यसले गर्दा अहिले सौभाग्य पाएको हो कि।
ठुलो भूमिका चाहिँ, एकदम ठुलो भूमिका चाहिँ के को भयो यो शारीरिक स्वस्थताको लागि पनि हजुरको ठुलो भूमिका के को भयो त?
एकदम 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 एकदमै हो, एकदम त्यो है।
हजुरलाई के लाग्छ?
अनि त्यसपछि आयो गुरु।
गुरुको। ओ
यदि गुरुलाई मैले मेरो गुरु परमानन्द सरस्वतीलाई म त्यो 70 वर्षको उमेरमा नपाएको भए के म आज यो बाटो यहाँ आउँथेँ र?
हजुर, ओ सही हो।
गुरुको कृपा हो नि त यो त, गुरुकै कृपा, गुरुकै प्रसाद हो नि। अहिले मैले जति पनि बाँडिरहेको छु त्यो गुरुको प्रसाद हो यो चाहिँ। मतलब गुरुको तुलनामा अहिले समय सापेक्ष यसलाई अलिकति मैले फराकिलो बनाएर अलिकति तन्काएर परिमार्जन गरेर गरिरहेको छु, त्यो आफ्नो ठाउँमा छ।
परिमार्जित, परिमार्जित। ए
तर यदि गुरु कृपा नभएको भए त म पनि त चाहिँ अरू जस्तै चाहिँ मेरो एकजना चाहिँ मित्र हुनुहुन्थ्यो, हामी सँगसँगैको। अनि अब म त गुरुकोमा गएपछि जहाँ रक्सी मासा मासु सब छुटिहाल्यो, अब सबै छुटिहाल्यो। अनि त्यो साथीले भन्थ्यो ऊ त जहाँ रक्सी खाने, अब चाहिँ जुवा खेल्ने, तास खेल्ने, मस्ती गर्ने, मस्ती गर्ने। अनि मेरो अगाडि आएको चाहिँ न खत्तम, त तेरो जीवन नर्क भयो, नर्क त न रमाइलो गर्ने, न मिठो खाने, न रोमान्स गर्ने, त्यो त खत्तम भइस् भन्थ्यो जहिले पनि भेट्दाखेरि।
हजुरलाई चाहिँ त्यसो भन्ने मान्छे होइन?
ऊ त उहिले गइसक्यो बिचरा, उहिले गइसक्यो बिचरा ऊ त।
ए
भने अब यो चाहिँ नि हामीहरूले त्यति सजिलो पाएको होइन नि त। गुरु कृपा, शास्त्रको कृपा, हाम्रो चाहिँ नि जुन वैदिक सनातन धर्मको चाहिँ नि त्यो कृपा छ नि त।
दुर्लभ दुर्लभ।
यदि हामीले बुद्धको शिक्षा, कृष्णको शिक्षा, रामको शिक्षा, वेदको उपनिषदको शिक्षा नपाएको भएदेखि आज के हामीले म बोल्न सक्थेँ र यहाँ? सबै त्यही शिक्षा त हो नि, त्यसैको then त हो नि, होइन र?
यसमा एउटा मलाई अघि हजुरले यो जग भनेको मूलाधार हो भन्नुभएको थियो, अनि धेरै व्यक्तिहरूको मूलाधार नै खराब, यो जुन कुरा गर्नुभयो नि मूलाधार बिग्रेको भनेपछि अब जस्तो उहाँहरूलाई पनि थाहा छैन, अब यो त आएपछि नै यो चक्रको कुरा, यी मानसिक कुरा त योगमा आएपछि साधनामा आएपछि थाहा हुने कुरा हो। तर विशेषतः धेरै व्यक्तिको यो मूलाधार बिग्रिनुको कारण चाहिँ के रहेछ? यसको जड भन्छ नि एउटा, के रहेछ त, के कारणले चाहिँ यो बिग्रिरहेको छ?
त्यो यो त जग हो नि त, होइन? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जा, महाकवि देवकोटाले बडा मिठो भजन लेख्नुभएको छ त। हाडहरूको सुन्दर खम्बा, मस्तिष्कको चाहिँ दिवार। यो हाड भनेको त हाम्रो जग हो। यो हाड बलियो छ भने शरीर बलियो भयो, यो हाड बिग्रिएपछि गयो नि, भतङ भुतङ भयो नि। त्यसकारण चाहिँ यो हड्डी हामीहरूको चाहिँ पहिलो चाहिँ एकदम बलवान र शक्तिवान हुनु पर्यो। यदि त्यो हड्डीलाई चाहिँ हामीले बिगार्यौँ भने अब जस्तो हाड, छाला, नङ, रौँ, कपाल होइन, र कपाल पनि केही फरक पर्दैन। छालामा रौनक त चाहियो नि त, छालामा चमक चाहियो नि त, छालामा मुस्कान चाहियो नि।
चाहियो, हजुरकोमा देखिन्छ यो।
त अब मान्छेहरूको प्राय त्यो चाहिँ नि एउटा चाहिँ ब्युटी पार्लरमा गएर एउटा युवती पुरा मेकअप गरेर कति खर्च गरेर मेकअप गरेर आयो होइन, आएर चाहिँ गऱ्यो भने त मेकअप गइगयो नि त, गयो नि त।
सही।
भने त्यो चाहिँ नि हामीहरूको चाहिँ नि यो यसले मूलाधारले दिने हो नि त। मूलाधार र स्वाधिष्ठान चक्र जुन छ यो चाहिँ हामीहरूको चाहिँ मूलाधार चाहिँ नि हामीहरूको चाहिँ नि पृथ्वी तत्त्व जग बनाउँछ उसले चाहिँ हाड छाला।
भने बिग्रिने कारण चाहिँ केले रहेछ? खानपानले हो कि?
त्यही त। अब यसमा चाहिँ नि हामीहरूको यो जगलाई अलिक स्वाधिष्ठानलाई नै बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ।
हजुर, ए
स्वाधिष्ठान चाहिँ हामीहरूको जल तत्त्व, स्वाधिष्ठानको चाहिँ नि वम बीज मन्त्र बम भम बम यम रम लम छवटा मातृका ध्वनि, यसले चाहिँ हामीहरूको जल तत्त्व बनाउँछ।
हजुर।
जल तत्त्वले के बनाउँछ त भन्दाखेरि हाम्रो किडनी भयो, किडनीको नेफ्रोनको सेल भयो, प्रोस्टेट ग्ल्यान्ड भयो, महिलाहरूको डिम्बाशय गर्भाशय भयो, प्रजनन हर्मोन्स भयो, अर्डिनल हर्मोन्स भयो, अनि सप्तधातु। सप्तधातु यो चाहिँ हाम्रो स्वाधिष्ठान चक्रले बनाउने हो। यो चक्र भनेको युवा शक्ति, युवा जोस, युवा जाँगर, फुर्ती, तन्दुरुस्ती, एकदम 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 जोसिलो, जाँगरिलो अनि सुन्दर, परम सुन्दर। किनकि जहाँ युवा छ त्यहाँ सुन्दर हुन्छ, जहाँ युवा छ ऊ शक्तिशाली हुन्छ, जहाँ युवा छ फुर्ती, एकदम फुर्तिलो हुन्छ, जहाँ युवा छ त्यहाँ त शक्तिको खानी हुन्छ, सौन्दर्यको खानी हुन्छ। त्यो कसले बनाउने त भन्दा स्वाधिष्ठानले बनाउने हो। त्यो स्वाधिष्ठानले बनाउने को त भन्दा वम बम भम बम यम रम लम। अब हामीलाई चाहिँ के छ भनेदेखि चाहिँ हामीले के सिकाएको छ त भन्दाखेरि हामीले कार्बोहाइड्रेट खानुपर्छ, प्रोटिन खानुपर्छ, कति ठाउँमा त त्यो जाँड रक्सी माछा मासु खानुपर्छ, यो खाने ऊ खाने दुनियाँ सिकाएको छ त हामीलाई चाहिँ।
त्यही कुराहरू आउँछ अहिले त धेरै।
तर यो केही नखाइकन पनि यदि वम बम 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 यम रम लम यो ध्वनिको यदि अभ्यास गर्ने हो भने उसको धातु यति बलवान र शक्तिवान हुन्छ, उसको किडनी यति शक्तिशाली हुन्छ, उसले उसको नेफ्रोनको सेलले एक एक रक्तकणलाई शोधन र शुद्धिकरण पवित्र बनाइदिन्छ।
अब जस्तो यो योगको कुरा, पातञ्जलि योग सूत्रको कुराहरू पनि हामीले पढ्न पाउँछौँ, पुस्तकमा पनि पाउँछौँ, कति गुरुहरूले पनि व्याख्या गर्नुहुन्छ। तर हजुरले दिनुभएको विशेषतः यो स्वर विज्ञान, यो जुन स्वरको कुरा भनिरहनु भएको छ नि, स्वर लाएर गर्ने, यसको अलिकति केही विधि वा के, हामीसँग धेरै समय पनि छैन, हामी 41 मिनट भइसक्यौँ होइन अहिलेको। हुन त यो हजुरसँगको दुर्लभ सत्सङ्ग भइरहेको छ, तर पनि अब यो हामीले हेर्दै गएपछि त उहाँहरूलाई केही यसको निवारण पनि दिनु पर्यो नि। अब हजुरले दिने के हो त? हजुरको विशेषतः प्याकेजमा हजुरले दिन खोज्नुभएको, हजुरले यत्रो 70 वर्ष साधना गर्दाखेरि दिन खोज्नुभएको यो रस के हो त? एक चम्चा अहिले दिनुहोस् न।
त्यही अहिले हजुरले भन्नुभयो नि, बिग्रियो कसरी त, बिगार्यो केले त, हाम्रो हड्डीलाई कमजोर केले बनायो त, हाम्रो पुरुषको प्रोस्टेट ग्ल्यान्ड, महिलाको गर्भाशय, डिम्बाशय, प्रजनन हर्मोन्स केले बिग्रियो, कसले बिगार्यो, कसरी बिगार्यो त भने यो मूलाधार र स्वाधिष्ठान भनेको अपान प्राण हो। यो चाहिँ अपान प्राणको क्षेत्रभित्र पर्छ चाहिँ।
अपान।
यसलाई बिगार्ने बित्तिकै चाहिँ नै सिधै मान्छे नर्कमा जाने हो। सिधै छिटोभन्दा छिटो रोगी, अशान्ति, दुखी, दरिद्री, असफल, कमजोर बन्छ बन्छ, बनाउँछ बनाउँछ। त त्यसको विपरीत चाहिँ नि हामीले यो चाहिँ नि मूलाधार र स्वाधिष्ठानको यो ध्वनिको यदि अभ्यास गऱ्यौँ भनेदेखि यस्तो चाहिँ यसले चाहिँ ऊर्जावान बनाउँछ। म चाहिँ 61 वर्षको उमेरमा बिहा गरेको हो त,
61 वर्ष उमेरमा।
जीवनभर म आजीवन ब्रह्मचर्यमा रहेको मान्छे, म चाहिँ जीवन आजीवन चाहिँ 61 वर्षको उमेरमा बिहा गरेर अहिले मेरो 74 वर्षको उमेरमा 7 वर्षकी छोरी छिन् अहिले चाहिँ।
हो हो हो। हजुर।
मैले समाजलाई देखाउनुको लागि पनि हो यो चाहिँ,
ए
नत्र मलाई यत्रो लामो समय चाहिँ जीवनभर ब्रह्मचर्यमा अहिले मलाई किन बिहा गर्नु परेको थियो? किनकि जसले चाहिँ यो स्वाधिष्ठान चक्रको अभ्यास गर्छ ऊ त बुढो हुँदैन नि त, ऊ त युवाको युवा बन्नु सक्छ नि त।
ए
हामी किताबको पानामा पढ्छौँ, हामी चाहिँ यहाँ योगीहरू चाहिँ नि हावा खाएर बाँचे, पानी मात्रै खाएर बचेका छन्।
ओ हो, पढ्छ।
त्यो हिमालमा गएर चाहिँ 300, 500, 1000, 5000 वर्ष बाँचेका योगीहरू छन्। के खाएर बस्छन् त तिनीहरू? के खाएर बाँचे त? यही हो नि त, यही हो नि त, यही प्रविधि, यही विज्ञान, यही मेकानिजम हो नि त।
ए
मणिपुर चक्रले हाम्रो अग्नि बनाउँछ, अनाज चक्रले वायु बनाउँछ, विशुद्ध चक्रले चाहिँ हाम्रो चाहिँ आकाश बनाउँछ, अनि आज्ञा चक्रले हामीहरूको चाहिँ नि यसले मन र मस्तिष्क बनाउँछ, पिनियल र पिट्युटरी ग्रन्थि बनाउँछ।
भनिन्छ।
यो पिनियल र पिट्युटरीलाई चाहिँ त्यसलाई चाहिँ मास्टर ग्ल्यान्ड भन्छन् उनीहरूले पनि। हामीले त्यसलाई आज्ञा नै भन्छौँ। उसको आज्ञा बिना त कुनै पनि शरीरको अङ्गले काम गर्दैन।
अब जस्तो गुरु हजुरले यो भनिराख्दाखेरि धेरै व्यक्तिहरूले फेरि योग भनेको त यो होइन, योग भनेको त हामीले आफूलाई चिन्ने हो, परमात्मालाई चिन्नु हो, यो शरीर पनि केही होइन। कति हुन त विवेकानन्दले 32 वर्षमा छोड्नुभयो, 38 वर्षमा, शङ्कराचार्यले 18, 19 वर्षमा शरीर छोड्नुभयो। हाम्रो लक्ष्य भनेको त योगको माध्यमबाट आत्मा परमात्मालाई आफूलाई चिन्नु भन्छ नि त। यो शरीरमा मात्रै धेरै कसरतका कुराहरू मात्रै धेरै भयो भन्ने पनि कतिको जिज्ञासा छ नि त।
एकदम हो नि। हाम्रो स्वामी विवेकानन्द, रामकृष्ण परमहंस, आद्य शङ्कराचार्य, हाम्रो बुद्ध कृष्णहरू, ती विभूतिहरू चाहिँ नि जसलाई हामी भगवानै भन्छौँ अहिले चाहिँ।
हजुर हो।
पहिला त यो शरीरलाई चिन्नु पर्यो, जान्नु पर्यो, शरीरलाई बुझ्नु पर्यो, शरीरको मेकानिजमलाई बुझेर जसले राम्रोसँग बुझ्यो नि त्यो बल्ल परमात्माको क्षेत्रमा जाने हो के
ए, पहिला शरीरलाई बुझ्नु पर्यो।
पर्यो नि। पहिले बाटोमै हिँड्न सकिरहेको छैन, बाटोमै अलमल छ, बाटोमै चाहिँ नि रोकिराखेको छ, बाटोमै अल्झिरहेको छ, त्यो परमात्माको त्यो क्षेत्रमा कसरी जान सक्छ? त्यो
कसरी ध्यान गर्न सक्छ भन्नु खोज्नुभएको?
सम्भवै छैन नि, सम्भवै छैन नि।
ए
पहिले यो शरीर, किनकि शरीर चाहिँ हाम्रो चाहिँ नि त्यो जस्तो हाम्रो मोबाइल, जस्तो क्यामेरा, यो त हाम्रो चाहिँ नि सहयोगी हो नि त। यो शरीर चाहिँ नि जन्मिनुभन्दा अगाडि पनि प्रेतात्मा थियो, भोलि मृत्यु हुने बित्तिकै फेरि प्रेतात्मा हुन्छ। हुन्जेल मात्रै चाहिँ हामीले के गर्नु सक्छौँ यदि यही भित्र गर्ने हो नि त।
हजुर
आफ्नो उपकरण, शरीर रूपी मन रूपी उपकरण बिगारिदियौँ भने अब यसले परमात्मालाई चिन्छ, यसले परमात्मालाई भेट्छ, यसले परमात्मालाई पाउन सक्छ?
हजुर।
सम्भवै छैन नि। ल कसैले आएर कसैले भन्छ भनेदेखि त्यो कुनै पनि हालत हामीले विश्वास गर्नु मिल्दैन र हुँदैन। त्यो जसले शरीरको मेकानिजमलाई राम्रोसँग बुझ्यो र योबाट चाहिँ पार भयो भने बल्ल गएर चाहिँ हामी चाहिँ त्यो तलमा, त्यो क्षेत्रमा जान सक्छौँ के। त्यसबाट चाहिँ मान्छेले भन्छन् तपाईँले त कुण्डलिनीको अभ्यास गरिराख्नुपर्छ, कुण्डलिनी जगाउनु भयो भन्छन् के,
ए हजुरले
सजिलोसँग के। अनि मैले चाहिँ नि अहिले यहाँ त धेरैले चाहिँ कुण्डलिनीको अभ्यास गरिरहेको छ, महँगो महँगो पैसा लिएर, ए मेरो त कुण्डलिनी जाग्यो, म त एकदमसँग चाहिँ भन्छन् है।
पसलमा चक्लेट किने जस्तो।
तर कुण्डलिनी जागेको मान्छे कस्तो हुन्छ थाहा छ?
बुद्धत्व, बुद्ध, सही हो, एकदम सही,
बुद्ध जस्तो बन्नु पर्यो नि, कृष्ण जस्तो बन्नु पर्यो नि।
सही हो,
कृष्णको एउटा छेउ पनि पुगेको छैन, बुद्धको एउटा छेउ पनि पुगेको छैन, म त कुण्डलिनी जाग्यो त्यो भनेर हुन्छ?
सही हो।
किनकि एउटा रोगी शरीर लिएर उसले कुण्डलिनी जगाउँछु भनेर जाग्छ?
सक्दैन, सक्दैन हो।
यहाँ त यही फलामको चिउरा बनाइदियो के मान्छेले योगलाई त फलामको चिउरा बनाइदियो। यहाँ यति सजिलो, यति सजिलोसँग जाने बाटो छ यहाँ, तर फलामको चिउरा बन्यो र बनाइदियो के। त मेरो अभियान, मेरो लक्ष्य, मेरो उद्देश्य, मेरो गुरुले पनि यही छोटो समयमा एउटा प्याकेज दिनुभएको थियो। हेर केटा हो, तिमीले यति गर्यो भनेदेखि चाहिँ सारा शास्त्र यही जन्मिन्छ।
अब यसमा अलिकति हजुरले जस्तो एउटा सामान्यले कसरी गर्ने त, हजुरले भने जस्तो पहिला शरीर र माध्यम खलु धर्म साधनम भन्छ हाम्रो शास्त्रले होइन, शरीरलाई हामीले नकारेको होइन, तर पनि यो माध्यमलाई चाहिँ कसरी त्यो हजुरले भने जस्तो त्यो ध्वनिको विधिबाट कसरी जाँदाखेरि चाहिँ त्यो परिपाक हुन्छ त गुरु?
यही हो हैन। सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो श्वास नै हो, श्वास नै हो, श्वासलाई हैन।
श्वासलाई नै। ए
अहिले बुद्धले चाहिँ नि संस्कृतलाई हटाइदिनु भयो कि किन?
हाम्रो के अरे दयानन्द सरस्वती उहाँले मूर्तिलाई नै हटाइदिनु भयो कि मूर्ति पूजा गर्नु चाहिँ। किन? दयानन्द सरस्वती निकै ठुलो विद्वान, प्रकाण्ड विद्वान, वेदको धेरै अनुवादहरू गर्नुभएको छ उहाँ चाहिँ। बुद्ध के नबुझ्ने मान्छे हो र, नजानेको मान्छे हो र? किनकि मान्छेले चाहिँ नि त्यो वेद पढेर, संस्कृत पढेर, मूर्ति पूजा गरेर जुन गर्नुपर्ने पढ्नुपर्ने पढेन के, पढेन के, सबै पढ्यो, एउटा श्वासलाई पढेन के मान्छेले चाहिँ नि पढेन त।
आफ्नो श्वासलाई कस्तो राम्रो।
एउटा श्वास मात्रै पढिदिएको भएदेखि यहाँ फरक हुन्थ्यो, फरक पार्थ्यो। यहाँ चाहिँ यही श्वास चाहिँ नि हामीहरूको 72,000 नाडी बन्छ, अनि यही श्वासले हामीहरूको चाहिँ इडा पिङ्गला नाडी बन्छ, अनि यही श्वासले हामीहरूको सुषुम्ना नाडी पनि बन्छ। यही श्वास चाहिँ नि एउटा खरायोले चाहिँ नि 32 पटक श्वास फेर्छ, त्यसको आयु छोटो। एउटा कछुवाले चाहिँ 1 मिनटमा 2 देखि 4 पटक श्वास फेर्छ, त्यसको लामो 300, 400, 500 वर्ष बाँच्छ त्यो चाहिँ। माने श्वासलाई यदि बुझेको भए हामीले खचुवाको तालको बनाएको छौँ कि खरायोको तालको श्वास बनाएको छौँ त? यति त बुझेको छैनौँ हामीले।
आफैले बनाउने हो,
आफैले बनाउने हो नि। जब म बढी रिसाएको रिसाइ गर्छु भने के हुन्छ?
श्वास चलिरहन्छ।
श्वास स्पिडले दौडिन्छ। जब म ईर्ष्या गर्छु के हुन्छ? श्वास त स्पिडमा दौडिन्छ। अझ काम वासनाको बेलामा त झन् पुरा तुफानबाट दौडिन्छ। अब त्यसको ठिक विपरीत चाहिँ जब म प्रेममा हुन्छु, दयामा हुन्छु, करुणामा हुन्छु, शान्त हुन्छु, त श्वास के हुन्छ? शान्त शान्त हुन्छ त। त्यो श्वासलाई बिगार्ने र सुधार्ने त मेरो आफ्नो हातको कुरा हो नि त। मैले कस्तो जीवनशैली बनाइराखेको छु। त्यो एउटा श्वास मात्रै चाहिँ यदि पढ्न सक्यो, एउटा श्वासलाई मात्रै चिन्नु सक्यो भने अब उसले अरू केही पनि नपढ्दा हुन्छ, केही पनि नगर्दा हुन्छ।
यसलाई अलिकति यही श्वासकेमा जाउँ न आज, किनभने हामीले यही यो एउटा गुढ रहस्य पनि खोलिदिउँ यो श्वासलाई कसरी, किनभने श्वास त राति सुत्दाखेरि पनि आफै चलिरहेको हुन्छ अटोमेटिक रूपमा होइन, यो त हाम्रो बसमा छैन।
एकदम।
भनेपछि अब कति मान्छेले सारे गम गाउँदाखेरि पनि चलिरहेको हुन्छ, कतिले अरूलाई गाली गर्दाखेरि पनि चलिरहेको हुन्छ, बेहोसीमा पनि सास चलिरहेको हुन्छ। तर हजुरले भनेको जस्तो यो प्र्याक्टिस चाहिँ अलिकति दिउँ न हामीले दर्शकलाई, कसरी त्यो श्वासलाई आफूले अब्जर्भ गर्ने।
हाम्रो वैदिक सनातन धर्ममा यो सोहम ध्यान भन्छ कि, सोहम ध्यान शिवले नै बताउनुहुन्छ यो स्वर विज्ञानमा पनि चाहिँ। जुन श्वास भित्र आउँछ त्यो सो, जुन श्वास भित्रबाट बाहिर जान्छ त्यो हम भन्छ।
हजुर, हम सोहम
सो हम, सो हम। जुन अहिले हामीहरूको श्वास बेहोसमा चलेको छ, बेहोसमा मैले कहिले पनि म पैसा कमाउनु, नाम कमाउनु, परिवार बनाउनु, दुनियाँ गर्छु, तर यो श्वास एकपटक बाहिर गएको श्वास भित्र आयो भने मान्छे मर्छ, मेरो मृत्यु हुन्छ। यो यति महत्त्वपूर्ण बहुमूल्य यो श्वासको विषयमा अहिलेसम्म मैले सोचेकै छैन त।
सही हो।
त्यस्तो श्वास अहिले चाहिँ नि यदि मैले अलिकति सचेत र सजग भएर होसपूर्वक त्यो श्वास आउँदाखेरि शिव भन्नुहुन्छ त्यो स स स स स गर्दै आउँछ, किन त्यो त भगवान् हो नि, भित्र आएको श्वास त भगवान् हो। यदि जिउँदो भगवान् कसैले देख्न चाहन्छ भने त्यो श्वासलाई हेर्ने हो, श्वासमा खोज्नु, त्यहाँ चाहिँ जीवित भगवान् देख्न सकिन्छ।
कस्तो दिव्य।
अनि जुन चाहिँ नि ह ह ह ह गर्दै श्वास बाहिर जान्छ त्यो चाहिँ जीवात्मा र अहङ्कारलाई बाहिर निकाल्ने हो क्या। त्यसले त शुद्धिकरण एकदम पवित्र बनाइन्छ उसले चाहिँ।
ए
त्यो सो हम, सो हम।
हम
जब हामीले चाहिँ नि ऋषि पातञ्जलीले के भन्नुहुन्छ, योग चित्त वृत्ति निरोध भन्नुहुन्छ। यो वृत्तिले नै हामीहरूको चित्तरूपी मन बनाउने हो। त्यो वृत्ति केबाट आउँछ त? त्यो श्वासले लिएर आउँछ त्यसलाई चाहिँ। अनि त्यो श्वास चाहिँ नि, त्यो श्वासले कस्तो खालको वृत्ति भन्छ, रिसाउने ल्याउँछ कि, अहङ्कार लिएर आउँछ कि, घमण्डी श्वास लिएर आउँछ कि, कस्तो श्वास लिएर आउँछ त? त्यो श्वासले चाहिँ बिगार्छ है, त्यसलाई चाहिँ निरोध गर भन्नुहुन्छ। योग चित्त वृत्ति निरोध। तुरुन्तै दोस्रो सूत्रमा चाहिँ तर राम्रो वृत्तिलाई चाहिँ निरोध गर्ने होइन है,
ए बढाउने, अझै बढाउनु पर्यो।
राम्रो वृत्तिलाई त जस्तो मेरो भगवान् आउँदै हुनुहुन्छ, मेरो परमात्मा आउँदै हुनुहुन्छ, मेरो प्रेम आउँदै हुनुहुन्छ, मेरो एकदम एकदम मित्र आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। बढाउने।
त्यो त चाहिँ नि त्यसले त मलाई त स्वर्ग लिएर जान्छ नि, त्यसले त मलाई शक्तिशाली बनाउँछ नि त, त्यसले त मलाई सुन्दर बनाउँछ नि त। हामी प्रत्येक चाहिँ नि वैदिक सनातन धर्म अर्थात् पूर्वीय जगतका हामीले चाहिँ बिहान उठ्ने बित्तिकै के भनिन्छ, त्यो कर दर्शन गर्नु भनिन्छ।
हजुर भनिन्छ।
के भनेको त्यो? किन हात हेर्नु भनेको चाहिँ? किनकि यहाँ ब्रह्मा विष्णु महेश्वर, यहाँ महाकाली महालक्ष्मी महासरस्वती, यहाँ भगवान हुनुहुन्छ। यहाँ चाहिँ उठ्ने बित्तिकै पहिला भगवानको चाहिँ हामी चिन्तन गर्ने, भगवानको दर्शन गर्ने हामीले चाहिँ, र त्यो श्वासमा चाहिँ भगवान आउनुभएको छ भनेर पहिलो श्वास चाहिँ र भगवानले लिएर आउने, र भित्रको फोहोर अहङ्कार विकारलाई बाहिर निकालिदिने। र यसरी चाहिँ नि बिहानको उठ्ने बित्तिकै चाहिँ नि पहिलो श्वासलाई चाहिँ मैले चाहिँ नि यो रिस द्वेष ईर्ष्या अहङ्कार हामी उठ्ने बित्तिकै अय्या अय्या यो त खत्तम भयो खत्तम भयो, उसले बिगाऱ्यो उसले बिगाऱ्यो, यसले भरेन उसले भएन, त्यस्तो मन्त्र जप्छौँ के हामी उठ्ने बित्तिकै।
हो सही हो।
फलाना त खत्तम भयो, फलाना त यस्तो गर्यो, यसो भन्दै उठ्छौँ के हामी चाहिँ।
अनि दिन बिग्रियो, दिन बिग्रियो।
त्यो दिनभरि त्यो 24 घन्टा गयो गयो
आनन्दले आज भगवान्ले मलाई उठाउनु भयो, कति दिव्य दिन होइन?
हो नि। ढक्कै मेरो ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती आउँदै हुनुहुन्छ, आहा भनेर मन खुसी भयो भने पहिलोपटकको श्वास खुसी उठ्ने बित्तिकै पहिलोपटकको श्वासलाई खुसी बनाएर रमाइलोसँग भित्र लिएर आयो भने उसले 24 घन्टा उसको कुनै पनि काम लौ त कहाँ बिग्रिँदो रहेछ हेरौँ त, ल हेरौँ त, कत्रो विज्ञान छ त यहाँ।
आहा, प्रसन्न, सही, एकदम सही हो यो त। हो एकदम।
एउटा श्वास मात्रै चाहिँ हामीले चाहिँ बिहान उठेदेखि बेलुकी नसुतेसम्म हामीले यसले गरेन त्यसले गरेन उसले गरेन यो भएन त्यो भएन भनेर त्यतापट्टि चाहिँ त्यो श्वासलाई दौडाउनुको सट्टामा सोहम सोहम भगवान् आउनुभयो, भित्रको विकार गयो भनेर यो शरीरले जे गर्नुपर्छ गर्छ उसले।
गए।
परिस्थितिले, वर्तमान युगले, समयले जे जे चाहिँ लिएर आउँछ शरीरले गर्छ उसको काम चाहिँ, उसलाई छोडिदिने है। आफू चाहिँ जहिले पनि त्यो श्वासमै ध्यान दिइराख्ने, श्वासमै ध्यान, किनकि शिव भन्नुहुन्छ श्वास बिग्रेको त बिग्रियो हो,
अहिले हजुर बोल्दाखेरि पनि हजुरको श्वासमै ध्यान छ।
हुनु पर्यो। यदि मेरो श्वासमा रिस आएको छ, मेरो अहङ्कार आएको छ भने मेरो शब्दमा चाहिँ त्यो भगवानको वाणी आउँदैन नि,
ए कति दिव्य,
ईश्वरको चाहिँ त्यो दार्शनिक चिन्तन आउँदैन नि।
कस्तो दिव्य हो।
किनकि यो उच्च कोटिको चाहिँ दर्शन चाहिँ अवतरण हुनुको लागि मेरो श्वासमा भगवान आउनुपर्छ त।
सही हो
त्यो ऋषि पातञ्जलीले चाहिँ अष्टाङ्ग योग भन्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। समाधिको पनि उच्च कोटिको एउटा अश्वमेध समाधिको विषयमा व्याख्या गर्नुहुन्छ। जो मान्छे अश्वमेध समाधिमा पुगेको छ त्यो मान्छेले त उसले बोलेकी त उसको वेद वाक्य निस्किन्छ के, उसले बोलेकी त सारा विश्व ब्रह्माण्डको लागि उसले चाहिँ उसले बोलेको वाक्यले शब्दले उपकार गर्छ के, भलो गर्छ के।
है। आहा, अरूको भलो गर्छ, भलो गर्छ, कस्तो राम्रो।
त्यसको नाम हो चाहिँ अश्वमेध समाधि।
ए
अश्वमेध समाधिमा पुगेको मान्छे चाहिँ वर्णभेद, जातिभेद, लिङ्गभेद केही हुँदैन।
भनेपछि भगवान् कृष्णले अर्जुनलाई दिनुभएको भगवद् गीता त्यही बाणी हो होइन?
त्यही हो, त्यही हो।
अह
तिमी कर्कलको पातको पानी जस्तो बनाउने के?
कति दिव्य
त्यो कर्कलको पातमा पानी न पानीले पातलाई छुन्छ न पातलाई पानीले छुन्छ, कति पवित्र त्यो भने सबै आएर श्वासमै टुङ्गिन्छ, सबै आएर श्वासबाटै सुरु हुन्छ।
सही हो, जोडियो।
त्यो श्वासलाई हामीले चाहिँ हर हालतले यसलाई सुधार्न पर्यो। बुद्धको पनि हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि चाहिँ बुद्धले सबै छोडिदिनु भयो, राजपाट, परिवार, घर, श्रीमती, छोरा, मान प्रतिष्ठा सबै छोड्नुभयो। त्यसपछि पनि भएन, त्यसपछि पनि भएन, त्यसपछि शरीर पनि छोडिदिनु भयो। मलाई चाहिएन यो शरीर चाहिँ, किनकि शरीरले मैले भनेको यसले दिन्न भने के काम मलाई यो।
भनेर त्यो पिपलको वृक्षको मुन्त्र गन्द्राङ्ग पारेर लडाइदिनु भयो। ल जा, तँलाई खुवाउँदा पनि खुवाउँदिनँ, तँलाई म केही गर्दै गर्दिनँ भनेर लडाइदिनु भयो। अनि इन्द्रियहरूलाई पनि बन्द, तिमीहरू पनि चाहिएन मलाई, यो हेर्ने आँखा पनि चाहिएन, सुन्ने कान पनि चाहिएन, मलाई केही चाहिएन, बस छोडिदिनु भयो। रह्यो एउटा श्वास मात्रै, एउटा श्वास।
श्वास,
त्यो श्वास त, अनि त्यो श्वास हेरिराख्नु भयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दा हेर्दै हेर्दै एक दिन यस्तो दिन आयो, त्यो श्वासमा के देख्नुभयो, के देख्नुभयो, ब्रह्माण्ड देख्नुभयो श्वासमै चाहिँ।
श्वासमै। ए
अनि जुरुक्क उठेर मैले बुद्धत्व प्राप्त गरेँ भनेर घोषणा गर्नुभयो।
ए
40 वर्ष चाहिँ त्यो व्याख्या गर्नुभयो, त्यो जुन पाएको, जुन श्वासबाट पाएको 40 वर्ष व्याख्या गर्दा पनि त्यो मैले यो पाएँ भनेर भन्नु सक्नु भएन अरे के।
ए
त्यो चाहिँ श्वास त हो नि त,
अहिले हामीले जुन गर्ने विपासना ध्यान पनि श्वास के हो होइन?
श्वास त हो नि त, श्वासै त हो नि।
क्रिया योग पनि श्वास के हो?
अहिले त्यहाँ विपसना भन्छ, आनापान भन्छ बुद्धको दर्शनमा, त्यो के भनेको त?
हो श्वास, सही हो।
त्यो श्वासकै त हो त त्यो। भने त्यो श्वासभन्दा ठुलो, जसलाई हामी प्राण चाहिँ शक्तिशाली चाहिँ नि, त्यो हाम्रो कुनै पनि अर्को केही छँदै छैन। यसैले चाहिँ नि यसलाई स्वर विज्ञान भन्नुहुन्छ, शिव स्वरदय भनिन्छ यसलाई चाहिँ।
स्वर विज्ञान भनिन्छ है।
यो स्वर विज्ञान र यो सूर्य चाहिँ विज्ञान, यो श्वासको विज्ञानलाई चाहिँ हामीले बुझ्नलाई बस एउटा श्वासलाई मात्रै बुझ्नु छ कि, यो श्वासलाई मात्रै चिन्नु छ कि, त्यो श्वासलाई कसरी चलाउँदाखेरिमा त्यो स्वर बन्छ। योगलाई मैले जब गुरुको कृपाबाट मैले चाहिँ गुरु प्रसाद पाएँ, अब म के गरौँ भनेर मैले चाहिँ खोजेँ, धेरै खोजेर हेरेँ। तर योगभन्दा ठुलो दर्शन, योगभन्दा ठुलो शास्त्र, यो पनि व्यवहारिक योगमा चाहिँ कुनै कल्पना हुँदैन, कपोल कल्पित हुँदैन, शब्द हुँदैन त्यहाँ, त्यहाँ प्रत्यक्ष अनुभव अनुभूतिमा जानुपर्ने हुन्छ।
हुँदैन, प्रत्यक्ष भयो।
योभन्दा ठुलो दर्शन कुनै छैन भनेर बस यसैलाई समातेँ मैले र आजसम्म पनि यसैलाई समातिरहेको छु। तर योगलाई चाहिँ यहाँ फलामको चिउरा बनाइदियो कि, बुझ्नै नसक्ने, बुझ्नै गाह्रो बनाइदियो कि। त्यो यति सजिलो, यति सजिलो, यति सजिलो। योगको सर्वश्रेष्ठ उच्च कोटिको चाहिँ यो चाहिँ जुन विज्ञान हो, एउटा श्वासलाई चिन्यो, एउटा श्वासलाई बुझ्यो भने सबै चिन्न बुझ्न सक्छ। तर यसलाई चाहिँ कुण्डलिनी जागरण र चाहिँ चक्र जागरण र शक्ति जागरण भनेर फलामको चिउरा बनाएर मान्छेले मान्छेलाई चाहिँ एकदम चाहिँ अन्यलमा पारिदिए कि, एकदम दुरुपयोग।
योगको दुरुपयोग भयो होइन? दुरुपयोग भइरहेको छ।
यसको मतलब मैले अरूलाई निन्दा गर्न खोजेको चाहिँ होइन है, त्यो चाहिँ नसोच्योस्, त्यो कदाचित नसोच्योस्।
होइन होइन, हो हजुर।
यो सजिलोसँग जाने जुन चाहिँ योगको बाटो हो, त्यो हामी सबैले बुझ्न सक्यौँ भनेदेखि सायद आज हामीले जुन दुःख भोग्नु परेको छ नि त्यो भोग्नु पर्दैन थियो होला। र यो बाटो हिँडौँ हामी चाहिँ, सजिलो बाटो हिँडौँ हामी चाहिँ। र सजिलो बाटो भनेको यही स्वर विज्ञान हो। यो स्वर भनेको नै श्वास हो, श्वास भनेको नै त्यो स्वर हो।
स्वरको विज्ञान, श्वास, स्वर।
यो स्वर भन्नु र श्वास भन्नु एउटै हो। त्यो यो श्वासलाई नै हामीले चाहिँ नि रिसाउँदाखेरिको श्वास कस्तो हुन्छ सबैलाई थाहा छ त। एउटा चाहिँ ईर्ष्या गर्दैको श्वास कस्तो हुन्छ, काम वासनाको श्वास कस्तो हुन्छ, एकदम मायालु हुँदाखेरिमा त्यो श्वास कस्तो हुन्छ। त्यो स्वर चाहिँ हामीले चाहिँ एउटा नजिकको चाहिँ त्यो बाबुलाई चाहिँ मैले बाबु बाबु भन्यो भने नजिकको बाबु पनि भाग्छ, टाढो जान्छ। त्यो बाबु टाढो छ, मैले बाबु बाबु भने टाढो बाबु नजिक आउँछ
भनेपछि आफूलाई हेर्नु भनेको नै श्वासलाई हेर्नु रहेछ होइन?
एकदम।
धेरै सन्त महात्माहरूले आफूलाई हेर आफूलाई हेर भन्नुहुन्थ्यो। भनेपछि आफू कस्तो छु भन्ने हेर्नको लागि चाहिँ आफू आफ्नो श्वास कस्तो चलिरहेको छ हेर्नु पर्यो होइन गुरु?
बस त्यही हो, त्यही हो, त्यही हो। योगमा चाहिँ नि अहिले त सर्टिफिकेट दिन थाले, योगको परीक्षा श्वासबाट नै लिइन्छ।
ए
जसको चाहिँ एक अङ्गुल नापेर यहाँ कपास राख्दाखेरि पनि त्यो कपास श्वास चलाउँदा पनि कपास चलेन भने त्यो एकदम उच्च कोटिको योगी भनेर बुझ्नुपर्छ हामीले चाहिँ।
हजुर, ए कस्तो दिव्य रहेछ ल।
त्यो कुनै चाहिँ हामीले मैले चाहिँ नि ए मैले डिप्लोमा गरेँ, पिएचडी गरेँ, यहाँ गरेँ, मैले जतिसुकै थुपारौँ न मैले सर्टिफिकेट, त्यो हुँदैन नि। त्यो श्वासलाई हेर्नुपर्छ, श्वास सुध्रेको छ कि छैन। यदि श्वास चाहिँ बिग्रेको छ, सर्टिफिकेट थुप्रो थुपारेको छ भने त्यो चाहिँ काम छैन, त्यसको चाहिँ काम छैन। त्यसकारण चाहिँ हामी योगलाई चाहिँ सजिलो बनाउँ के, एकदम सहज बनाउँ, सरल बनाउँ। बुढाबुढी यहाँसम्म बिरामीहरूले पनि गर्नु सकुन् न।
हजुर। हो हो,
अब अहिले चाहिँ हामीले यस्तो योग सिकाउँदैछौँ, भर्खरको ती केटाहरूले मात्रै चाहिँ गर्नु सक्ने के, त्यो बुढाबुढीले गर्नै सक्दैन, बिचरा सक्दैन।
सक्दैन, हेर्न पनि सक्दैन।
त्यो शीर्षासन, कन्दरासन, हलासन, मर्कटासन, मयुरासन
कति गाह्रो। त्यही आसनले गर्दा मान्छेलाई योगप्रति विरक्ति जागेछ।
त्यस्तो बनाइदियो नि त। अब शीर्षासन त अहिले कसले गर्छ होइन? होइन, यसको मतलब त्यो हामीले निन्दा गर्नु, त्यसको पनि आफ्नो ठाउँमा छ।
गरेको होइन छ।
त्यो हठयोग चाहिँ हामीहरूको चाहिँ गृहस्थीहरूले गर्ने होइन कि,
कति राम्रो। गृहस्थीहरूको लागि राजयोग नै हो।
गृहस्थी हो। राजयोग चाहिँ हामी पैसा कमाउने, परिवार पालेर सबै काम भ्याएर हामी योग गर्नुपर्छ नि त।
हजुर।
हामीले सजिलो चाहियो नि त बाटो।
सही हो।
हामी चाहिँ सबै छोडेर योगमै मात्रै लाग्ने हो भने ए हठयोगको महाहठयोग पनि गर्दा हुन्छ, जति पनि समय छ त्यति गर्दा पनि भयो भने त हामी अहिलेको युग सापेक्ष अहिलेको समयमा जुन यो तनावै तनाव छ, यो आक्रोश छ, रोगै रोग छ, यस्तो चाहिँ अहिलेको यो चाहिँ परिस्थितिलाई यो राजयोगको यो श्वासको विज्ञान, यो स्वरको विज्ञान भन्दा ठुलो चाहिँ अर्को मैले देख्दिनँ के।
हजुरले कसैलाई योग सिकाउँदाखेरि दीक्षा दिनुहुन्छ कि दिनुहुन्न? दीक्षा, ए दीक्षा जस हजुरले प्रशिक्षण मात्रै गर्नुहुन्छ।
मैले चाहिँ दीक्षा दिएको छैन। यहाँ यो दीक्षा दिने गर्दाखेरि पनि मान्छेहरू धेरै बिग्रे के।
भ्रमित भए,
यहाँ अहिले तपाईँको चाहिँ ठुलो गुरु चाहिँ खोज्दाखेरिमा कसको धेरै चेला छन् त्यसलाई ठुलो गुरु भन्ने चलन छ के।
कम्पिटिसन मात्रै भएन, बाहिरी कम्पिटिसन।
यस्तो भयो के। तर त्यहाँ एउटा पनि चाहिँ अब हुनु त निन्दा होइन है, हामीले निन्दा चाहिँ कसैले पनि गर्नु चाहिँ हुँदैन है यो चाहिँ है। तर त्यस्तो बनिदिन्छ के, त्यस्तो बनाइदिन्छ के।
हजुरको जीवनकालमा हजुरले को को साधु सन्त भेट्नुभयो, नेपालका, भारतका?
मैले अब भेटेँ केही चाहिँ साधु सन्तहरू, हिमालमा पनि गएर चाहिँ मैले त्यो बद्रीनाथमा
हजुर।
यो जट्टा खोल्यो भनेदेखि भुइँमा लत्रिन्छ के,
ए
शरीरमा एउटा लङ्गोटी बाहेक वस्त्र नै छैन। अब म चाहिँ जाकेट स्वेटर लगाएर यस्तो गरी हिँडेको गएको मान्छे के, डक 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 कमाएको छ, उहाँलाई जाडो नै छैन, अब चाहिँ चिसो नै छैन अब है। त्यस्ता यस्ता योगीहरू छन् नि, अहिले पनि छन् नि, तर हामी त्यहाँ जान सक्दैनौँ, त्यहाँ पुग्दैनौँ नि हामी चाहिँ,
पात्रता हुँदैन।
हुँदैन नि त होइन। किनकि हामीले हाम्रो छनौट नै हामीले गलत गुरु खोजेर हिँड्छौँ नि त, गलत गुरुको चाहिँ उसमा पुग्छौँ नि त हामी, जसले गर्दाखेरि सही गुरु र असल गुरुको ठाउँमा पुग्नु पाउँदैनौँ हामी चाहिँ।
सही हो।
यो हो नि समस्या त, सबभन्दा ठुलो समस्या भनेको यो हो नि त। त्यसो भएर चाहिँ हामीहरूले चाहिँ अब हामी गुरुको कुरै नगरौँ, हामी चाहिँ त्यो गुरु पहिचान गर्नु सक्ने त्यो दृष्टिकोण मेरो पहिला बन्नु पर्यो नि, शुद्ध दृष्टि मेरो हुनु पर्यो, जो मैले असल गुरु, उच्चकोटिको गुरु मैले चिन्न सकौँ के।
है पर्यो, कति राम्रो पर्यो।
अहिले उच्चकोटिको गुरु यही वरिपरि सिद्ध गुरुहरू हिँडिराख्नु भएको हुन्छ, तर हामी चिन्दैनौँ नि, चिन्दैनौँ नि।
सक्दैन हो।
हामीले त त्यो गुरुलाई मात्रै चिन्छौँ जो गुरु सोही आफै अलमलमा छ ऊ चाहिँ नि, आफै अन्यलमा छ ऊ चाहिँ नि।
सही हो।
भने पहिलो त हामीले त्यो आफू नै नबनिकन हुँदैन के।
पहिला आफू
पहिला मेरो हेर्ने दृष्टिकोण, मेरो हेर्ने आँखा, मेरो नजरिया होइन। वेदान्तमा के अरे डोरीलाई सर्प, डोरीलाई सर्प भन्छ नि त,
भन्छ न,
निकै प्रचलितमा आएको छ नि त्यो है, त्यो हो डोरी, तर नजरको भ्रमले चाहिँ नि त्यो सर्प देख्छ कि बिचरा चाहिँ नि।
रज्जीमा सर्प भन्छ नि। सही हो।
त्यो जब मैले डोरीलाई सर्प देख्नेवाला मेरो नजरिया छ, मेरो दृष्टिकोण छ, अनि मैले गुरुलाई पनि त असल गुरुलाई, जुन गुरुले मलाई चाहिँ अर्ती दियो भने मेरो विष बन्छ त्यो चाहिँ, किनकि मेरो दृष्टिकोण नै खराब छ नि त, गलत छ नि त। त पहिला मैले आफैलाई सुधार्नु पर्यो कि।
म आफै सुध्रिनुपर्छ पहिला सुरु चाहिँ, म आफै बन्नुपर्छ पहिला सुरु चाहिँ। अनि त्यसपछि चाहिँ गुरु स्वयं आउनुहुन्छ। यदि सही पात्र देख्यो भने गुरु आफै आउनुहुन्छ, खोज्न जानु पर्दैन। जसरी हामी गाउँमा थियौँ, हामी 101 गुरुहरू चाहिँ काठमाडौँमा राजधानीमा भत्ता खाएर बस्नुभएको थियो। अब हामी गाउँमा बसेकोलाई त्यो गुरु कहाँबाट कहाँबाट पुग्नुभयो त त्यहाँ?
त्यही त, त्यस्तो ठाउँमा होइन?
हो नि त, पाइयो त, पाउँदो रहेछ त। तर बन्नु चाहिँ पऱ्यो के, आफू चाहिँ बन्नु पऱ्यो के।
आफू बन्नु पर्यो।
अनि त्यो आफू बन्नु सक्यो भनेदेखि चाहिँ अनि बल्ल चाहिँ हामीले सही शास्त्र, सही चाहिँ हामीले चाहिँ गुरु, सही बाटो चाहिँ हामीले देख्न पाउँछौँ। होइन भनेदेखि चाहिँ हामीले चाहिँ अहिलेसम्म जसरी अल्मल्यौँ अल्झ्यौँ, भोलि पनि हामी अल्मलिन्छौँ, अल्झिन्छौँ। हामी चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यस्तो यस्तो यति यति धेरै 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 दिनुभएको छ, तर दुर्भाग्य आज हामी वञ्चित छौँ हामी चाहिँ, किनकि थाहा छैन, बुझ्न सकेनौँ, जान्न सकेनौँ हामी चाहिँ। भने अहिले चाहिँ नि हामीहरूको यहाँ चाहिँ अहिले सायद तपाईँकै च्यानलमा पनि एउटाले अङ्ग्रेजीमा भटभट भाषण गरे पनि उसको चाहिँ धेरै लायक हुन्छ, त्यसको उसको चाहिँ हुनसक्छ। अब यहाँ एउटा शब्द पनि अङ्ग्रेजी बोलेन, एउटा शब्द पनि संस्कृत बोलेन भनेदेखि ए यो त काम छैन, यो छ नि त एउटा मानिस यस्तो छ नि त यहाँ
छ मानसिकता त्यही छ, छ छ एकदम।
भने यसलाई बदल्नुपर्छ हामीले चाहिँ। यो चाहिँ जुन किसिमको प्रविधि छ, यो हामीहरूको चाहिँ जुन मनस्थिति छ, यसलाई हामीले बदल्न सक्नुपर्छ।
अब यसमा मैले जस्तो साधु सन्तको पनि कुरा भयो, हजुरले नेपाल भूमिका भनेपछि भारततिर पनि साधुहरू भेट्नु भएको रहेछ, नेपालका पनि कोही साधुहरू जस्तो यहाँ हुनुहुन्थ्यो योगीहरू कोही भेट्नुभयो? नाम लिन मिल्छ?
त्यही त मैले गुरु जब ब्रह्मलीन हुनुभयो त्यसपछि त्यस क्रममा चाहिँ म इन्डियातिरै गएँ गुरु खोज्दै खोज्दै।
हजुर,
अनि त्यसपछि मैले कहीँ पनि नपाएपछि अनि मैले त्यही चाहिँ इन्डियामा त्यो डाक्टर राजकुमार रायबाट कुण्डलिनीको जुन एउटा मैले प्याकेज गरेँ, त्यसपछि चाहिँ गुरुले दिनुभएको त कुण्डलिनी नै रहेछ त त्यो भन्नुहुन्थ्यो त, भन्नुहुन्थ्यो यसबाट सबै कुरो पाइन्छ, कहीँ जानु पर्दैन, केही पढ्नु पर्दैन, शास्त्र बनाउँछ यसले, शास्त्र यसैबाट जन्मिन्छ, तिमीहरू कहीँ खोज्नु पर्दैन भन्नुभयो।
हो, हजुर। ए, अन्त लाग्नु परेन। ए
त्यतिखेर बुझिएन, पछि बुझियो के, त्यो बुझेपछि अनि त्यसपछि त्यसलाई चाहिँ समाते।
ए ए
अनि त्यसपछि
ए साधनामा समात्नु भयो?
त्यसलाई समातेर त्यसमा लागि परेपछि अब मलाई गुरु खोज्नु परेन के, ईश्वरको कृपा, गुरुको कृपा।
परेन। ए
अब अहिले मलाई पहिला पहिला हरिद्वार ऋषिकेश चाहिँ त्यो किताबको भारी बोकेर ल्याउँथ्यो कि, यहाँ त पाउँदैन थियो, गुरु पनि पाउँदैन थियो, किताब पनि पाउँदैन थियो।
हो, पहिला त सबै हो।
तर अब अहिले मलाई त्यस्तो लाग्दैन।
अहिले हजुरको साधना कस्तो हुन्छ त? अब म कार्यक्रम अब चाहिँ अन्तिममा आएँ, अहिले अन्तिम भनेको अन्तिममा, अहिले चाहिँ हजुरको नित्य साधना आफ्नो व्यक्तिगत साधना कस्तो हुन्छ त?
मेरो यो चाहिँ नियमित मेरो आफ्नो चाहिँ नि होइन, यो श्वासमा के हुन्छ भनेदेखि चाहिँ अघि भनियो नि, वैखरी मध्यमा पश्यन्ती परा होइन, मध्यमा पश्यन्तीको अवस्थामा पुगेपछि चाहिँ त्यो साधना रोकिँदैन कि, हिँड्दा डुल्दा बस्दा जतिखेर पनि जहाँ पनि।
ए चलिरहन्छ। ए आहा,
जस्तो शिवपुरी बाबा लन्डनको त्यहाँको भिक्टोरिया रानीको गुरु मान्नुहुन्थ्यो उहाँ शिवपुरी बाबालाई।
शिवपुरी बाबालाई। हजुर
100 वर्षको उमेरमा त उहाँ पैदल हिँडेर काठमाडौँ आउनुभएको हो।
हजुर,
ठुलो ठुलो वैज्ञानिकहरू परामर्श लिन आउँथ्यो उहाँसँग चाहिँ,
सही
हो कि होइन त?
एकदम। हजुरले भेट्नुभयो शिवपुरी बाबालाई?
भेटिनँ नि, त्यो त म गुरु खोज्नै छोडिदिएँ अब मैले चाहिँ।
ए हजुर, ए होइन बा, दर्शन कतै पाइयो कि भनेर।
यहाँ खप्तड बाबा हुनुहुन्थ्यो, म गइनँ नि।
स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ।
उहाँसँग चाहिँ स्वामी प्रपन्नाचार्य र अनि चाहिँ नि हाम्रो योगी नरहरिनाथसँग चाहिँ सायद हामीले लिएको अन्तिम अन्तर्वार्ता जस्तो लाग्छ मलाई। एउटा योग विशेषाङ्क निकालेको थियौँ हामीले, त्यसमा उहाँको त्यो चाहिँ नि अन्तर्वार्ता छ नरहरिनाथज्यूको र स्वामी प्रपन्नाचार्यको चाहिँ।
ए हजुर हजुर, ए हजुर,
उहाँहरूसँग चाहिँ त्यो भेट चाहिँ छैन भनौँ भने छ भनौँ भने त्यस्तो किसिमको भेट चाहिँ होइन,
ए साक्षात्कार मात्रै भयो, अरू ज्ञान गुणका कुरा सत्सङ्ग भएन?
त्यो चाहिँ भएन।
भएन। हजुर,
किनकि मैले जुन गुरुको त्यो चाहिँ नि त्यो प्याकेजलाई चाहिँ समाएपछि अब मलाई कहीँ खोज्न सोध्न जानु पर्छ जस्तो लागेन कि, लागेन।
परेन। ए
महाकवि देवकोटा भन्नुहुन्छ, एकान्तमा बसेको यी सबै तत्त्व खुल्छन्।
एकान्तमा बसेपछि सबै तत्त्व खुल्छ, कहीँ जानै पर्दैन होइन।
बस परेन परेन।
यो सबै दर्शकको लागि काम लाग्ने रहेछ। एउटा आफूले साधना विधि लिएर जुन रूपमा हजुरले त आफ्नो प्रारब्धले पूर्व संस्कारले होला सही गुरु प्राप्त गर्नुभयो र त्यसमा दृढ विश्वास, किनभने मान्छेलाई यहाँ संशय बुद्धि हुन्छ, दृढ विश्वास चाहिँ हजुरले पाउनुभएछ र अनि साधना अघि बढ्दै गएको जस्तो म आफूलाई अनुभूत भयो। यसमा भड्का भएन, किनभने धेरै साधकहरूलाई भड्कन आउँछ नि त, हामी चमत्कार खोजिन्छ, आजको भोलि खोजिन्छ, किनभने यो साधना भनेको त नित्य निरन्तर अघि बढ्ने कुरा हो, होइन गुरु?
हो हो, एकदम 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 त्यही हो। हामी मलाई हाम्रो मित्र चाहिँ हाम्रो सुगमजीले पनि, सुभाषजीले पनि प्रश्न गर्नुभएको थियो, एउटा आदर्श चाहिँ योग गरेपछि आदर्श कस्तो हुन्छ भनेर सोध्नुभएको थियो।
हजुर,
हामी शिव जस्तो बन्नु पर्यो कि सरल,
शिव जस्तो सरल,
कुनै आभूषण पनि छैन, वस्त्र पनि छैन, करानी घस्नु भएको हुन्छ, मसानमा बस्नुहुन्छ, तर देवताको पनि देवता फेरि चाहिँ देवादिदेव महादेव।
देवादिदेव,
त्यो जति सरल बन्यो नि त्यति ठुलो हुँदो रहेछ के।
ए सरलता नै महानता हो।
यो कुरा चाहिँ महानता। जति सरल, जति सोझो, जति सिधा, जति सानो भने त्यो त्यति नै ठुलो हुँदो रहेछ के। हामी त्यो बन्ने कोसिस गरौँ। त्योभन्दा ठुलो बन्ने कोसिस गऱ्यो भने गयो गयो गयो।
चिप्ल्यो गयो। हस् गुरु, ल निकै आनन्दको सत्सङ्ग पाइयो यो आज,
खुसी लाग्यो हजुरको चाहिँ नि यो च्यानलबाट चाहिँ नि आज बोल्ने अवसर दिनुभयो, सुनौलो मौका पनि पाएँ र केही दुई चार शब्द बोल्ने अवसर पनि पाइयो।
होइन यो परमात्माले जुराउनु भयो। हजुर,
धेरै धेरै धन्यवाद छ यहाँलाई र धेरै राम्रो काम पनि गर्नुभएको छ।
हस् गुरु, हस् हस्,
धेरै साधु सन्तहरूको चाहिँ नि यहाँ हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। यो अझै हामीले अवसर पाउनेछौँ पक्कै पनि चाहिँ।
हजुर, हस् गुरु, हस्
हवस् त, यो अभियान निरन्तर रहोस्।
हस् हस् गुरु, हस्, ओम ओम।
धेरै धेरै धन्यवाद। ओम ओम ओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।